आज म तपाईहरुलाई यो क्लास 8 को सेट 9 BLE model question 2082 को चाहिँ लिएर आएको छु। र यसभन्दा अघिल्ला भिडियोहरुमा मैले जे जति सेटहरु थियो 1 देखि 8 सम्मका जम्मै टोटल सेटहरु चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो ती भिडियोहरु चाहिँ तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ, ती भिडियोहरुलाई प्लेलिस्टबाट पनि सजिलै चाहिँ हेर्न सक्नुहुन्छ। सो अब म फेरि यो सेटलाई चाहिँ कम्प्लिटली रूपमा चाहिँ तपाईहरुको लागि चाहिँ सल्युसन गर्न गइराखेको छु। सो तपाईहरुले चाहिँ के गरिदिनु होला त, यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई आफ्नो साथीसँग चाहिँ सेयर गर्न चाहिँ नभुल्नुहोला। र लास्टमा म तपाईहरुलाई चाहिँ के भन्छु, तपाईहरुले चाहिँ के गर्नु होला त, यो च्यानलमा रहेका अन्य थुप्रै भिडियोहरू पनि गएर सजिलै चाहिँ हेर्न सक्नुहुन्छ। किनभने मैले चाहिँ तपाईहरुको यो बोर्डको तयारी का लागि मैले चाहिँ तपाईहरुलाई विभिन्न सब्जेक्टहरू जस्तै भयो तपाईको यो इङ्ग्लिस भयो, सामाजिक भयो, हेल्थ भयो र त्यस्ता खालका थुप्रै सब्जेक्टहरूको म चाहिँ तपाईहरुको लागि चाहिँ भिडियो चाहिँ बनाएर चाहिँ यो च्यानलमा चाहिँ अपलोड चाहिँ गर्ने गर्दछु। सो तपाईहरुले चाहिँ ती भिडियोहरूलाई पनि अवश्य चाहिँ हेर्न नभुल्नुहोला। ल अब म लाग्छु तपाईहरुलाई यो सेटतिर चाहिँ अब यसलाई चाहिँ कसरी यो जम्मै त्यो सल्युसन गर्ने त्यो चाहिँ, र यसमा मैले चाहिँ तपाईहरुलाई चाहिँ जम्मै एउटै भिडियोमा यो जम्मै सेटलाई चाहिँ कम्प्लिट चाहिँ गरेर चाहिँ तपाईहरुलाई चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। सो हतार चाहिँ नगर्नुहोला र कपी र कलम लिएर बस्नुहोला र मेन मेन लागेको कुराहरू चाहिँ तपाईहरुले चाहिँ टिप्पण पनि गर्न सक्नुहुनेछ। सो अब म लाग्छु भिडियोलाई सुरु गर्नतिर र यो भिडियोको सुरुवात हुन्छ तपाईको रिडिङ एन्ड राइटिङ सेक्सनबाट। रिडिङ र राइटिङ सेक्सनबाट चाहिँ तपाईको चाहिँ स्टार्ट हुन्छ र यहाँ चाहिँ तपाईहरुलाई चाहिँ सुरुमा नै यहाँ चाहिँ तपाईहरुले चाहिँ यहाँ भनिदिएको हुन्छ candidates are required to give their answer। भन्नाले परीक्षार्थीहरूले त्यो प्रश्नको जुन उत्तर छ त्यो चाहिँ के गर्नुपर्ने हुन्छ त, यो according to the given instruction भन्छ। भन्नाले दिएको निर्देशनको आधारमा के गर्नुपर्ने हुन्छ त, दिएको इन्स्ट्रक्सनको आधारमा चाहिँ विद्यार्थीहरूले चाहिँ के गर्नुपर्छ त, एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईहरुले चाहिँ सुरुमा नै के गरिदिन्छ त, सतर्क चाहिँ गरिदिन्छ। भन्नाले तपाईले चाहिँ आफ्नै शैलीमा चाहिँ यो प्रश्नको चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। ल यति चाहिँ तपाईहरुले चाहिँ यहाँ बुझ्नुपर्छ। ल अब तपाईहरुले चाहिँ यहाँ एकदेखि स्टार्ट चाहिँ गर्दाखेरि अब रिड the text below, अब तलको जुन टेक्स्ट छ त्यो अनुच्छेद छ त्यो चाहिँ पढ्नुहोस् and do the activities that follows। अब तल दिएका जुन जति पनि क्रियाकलापहरू छ, अभ्यासहरू छ त्यो चाहिँ तपाईहरुले चाहिँ गर्न भनिराखेको छ। सो अब म लाग्छु अब तपाईहरुले चाहिँ यो प्याराग्राफलाई सम्झाउनतिर। सो यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईहरुलाई चाहिँ छोटकरीमा चाहिँ यो त्यति लामो पनि यो प्याराग्राफ चाहिँ दिएको छैन, तर यति चाहिँ पढिसके पश्चात तपाईहरुलाई चाहिँ के बुझ्नुपर्छ त, यति पढेर तपाईहरुलाई यति यो पढ्नुपर्छ, त्यसपछि यताको यो पढ्नुपर्छ प्याराग्राफ, एन्ड त्यसपछि तपाईहरुलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, यता जुन भन्छ यता complete the following sentence with suitable words from the text। अब तपाईहरुले जुन सुहाउँदो खालको के गर्नुपर्ने हुन्छ त, वर्ड चाहिँ खोजेर यसमा चाहिँ भर्नुपर्ने हुन्छ। सो अब म लाग्छु यसलाई भर्नतिर। सो अब पहिला हेर्नुहोस् त, यसलाई म पढ्छु, त्यसपछि तपाईहरुलाई चाहिँ यो कसरी भर्न सकिन्छ त्यो चाहिँ पनि भन्छु। सो भिडियोलाई चाहिँ स्किप नगर्नुहोला, भिडियोलाई ध्यान दिएर चाहिँ हेर्नुहोला। ल अब म लाग्छु यसलाई व्याख्या गर्नतिर। यता हेर्नुहोस् त के भन्छ, the leap, के भन्छ, the leap from high school, के भन्छ, the leap from high school to college is significant transition, त्यो चाहिँ भन्छ। उहाँले यता लिपको चाहिँ कुरा गर्छ, जुन चाहिँ के छ त, हाई स्कुल टु जुन कलेज छ त्यो चाहिँ के छ त, कलेज त्यो स्कुलबाट जुन हाई स्कुलबाट जुन कलेजतिर जान्छ त्यो चाहिँ के छ त, एउटा महत्त्वपूर्ण चाहिँ बदलाव हो, त्यो चाहिँ भन्छ। त्यसपछि अब यो चाहिँ तपाईँको चाहिँ जुन यो स्कुल लाइफ र कलेज लाइफको चाहिँ यता कुरा चाहिँ गरिराखेको छ, जुन चाहिँ के हुन्छ त, एउटा विद्यार्थी चाहिँ स्कुल लाइफ जब सकाउँछ उहाँले उसले 10 क्लाससम्म पढ्छ, त्यति बेला चाहिँ के हुन्छ त, ऊ हाई स्कुलमा चाहिँ रहन्छ। त्यसपछि 11 12मा जान्छ, त्यति बेला चाहिँ के हुन्छ त, उनीहरू चाहिँ कलेज लाइफ चाहिँ जिउन थाल्छ, भन्नाले कलेज लाइफ चाहिँ बिताउन थाल्छ। त त्यही कुरा गरेको छ। भन्नाले यो जुन टेक्स्ट छ त्यो चाहिँ विद्यार्थीहरूको जुन शैली छ, अब पढ्ने जुन छ त्यसको चाहिँ यो व्याख्या चाहिँ गर्न खोजेको छ कि 10 देखि चाहिँ पढ्छ त्यो हाई स्कुलको र त्यसपछि कलेजको चाहिँ जुन छ यो हाई स्कुलबाट चाहिँ कलेजमा जाँदा कस्तो खालको चाहिँ बदलाव आउँछ, त्यो चाहिँ भनेको छ। The leap from high school to college is significant transition त्यो भन्छ। सिग्निफिकेन्ट भनेको महत्त्वपूर्ण चाहिँ के हो त? बदलाव हो। त्यसपछि अब यसमा चाहिँ के हुन्छ त? अब मेनी स्टुडेन्ट के भन्छ, इन्टर पोस्ट सेकेन्ड्री भन्छ। के भन्छ? धेरै जसो इन्टर के गर्छ त? पोस्ट सेकेन्ड्री, त्यसपछि एजुकेसन त्यो चाहिँ हुन्छ। Expecting the experience to be the same के भन्छ, one they had while secondary school। उहाँले त्यो स्कुलमा नै रहँदाखेरि चाहिँ के गर्छ त? धेरै कुराहरू चाहिँ सोची गर्ने चाहिँ के गर्छ त? त्यो गर्ने चाहिँ प्लान चाहिँ बनाइराखेको हुन्छ, त्यो चाहिँ भन्छ आफ्नो एक्सपिरियन्स। ल, त्यसपछि के भन्छ यता मैले चाहिँ भने नि, many students enter post secondary education expecting to experience भन्नाले त्यो आफ्नो अनुभवहरू चाहिँ बनाइराखेको हुन्छ। त्यसपछि to be the same the one they had while at secondary school। ल, अब they are wrong to make this assumption। अब यो जुन छ नि, त्यो चाहिँ के हुन्छ, कहिलेकाहीँ जुन सानैदेखि जुन यो विद्यार्थीहरूले जो प्लानिङ जुन बनाएर राखेको हुन्छ, त्यो चाहिँ के हुन्छ त? कहिलेकाहीँ गलत पनि हुने गर्दछ। त्यसपछि भन्छ, and they were very quickly realize how के भन्छ, realize just how different college is। अब उसले चाहिँ के भन्छ त? छिटै नै रियलाइज गर्छ कि कलेज चाहिँ के छ त? डिफ्रेन्ट चाहिँ रहेको छ, हायर स्कुलभन्दा चाहिँ के छ त? यो फरक चाहिँ रहेको छ। अब कतिपयले लाग्छ नि, अब स्कुल लाइफमा चाहिँ के हुन्छ त? हामीले धेरै पढ्नुपर्छ, कलेज लाइफमा गयो भने हामीलाई त्यति पढ्नु पर्दैन भन्नाले सरले पनि हामीलाई केही गर्दैन भन्नाले आफ्नो हिसाबले चाहिँ हामी पढ्छौँ, जहिले मन लाग्यो त्यति बेला चाहिँ हामी क्लास गर्छौँ, मन लागेन भने क्लास गर्दैनौँ। त्यति बेला हुन्छ नि, धेरै जसो विद्यार्थीलाई के हुन्छ त? स्कुल लाइफ नै चाहिँ के हुन्छ त? धेरै चाहिँ स्कुल जुन लाइफ छ नि, त्यो हायर सेकेन्ड्री स्कुलको 10 क्लाससम्म पढ्दा नै के हुन्छ त? हामीलाई धेरै नै त बोरिङ लाग्छ। तर 11 12 चाहिँ पढ्दाखेरि के हुन्छ त? त्यति चाहिँ सरहरूको पनि दबाब हुँदैन, त्यो प्यारेन्ट्सहरूको पनि त्यति दबाब हुँदैन। त्यो चाहिँ के हुन्छ त? विद्यार्थीहरूले चाहिँ सोचिराखेको हुन्छ। ल, यति चाहिँ तपाईँहरूले चाहिँ अब यति मैले चाहिँ तपाईँलाई चाहिँ सम्झाएँ। अब ल, यति चाहिँ बुझिसके पश्चात अब धेरै जसो चाहिँ जुन विद्यार्थीहरू जुन छ नि, आफ्नो जुन डिसिजन त्यो बनाउँछ, निर्णयहरू बनाउँछ, त्यसमा चाहिँ के हुन्छ त? धेरै जसो जुन मान्यताहरू हुन्छ, त्यो चाहिँ के हुन्छ त? कहिलेकाहीँ गलत चाहिँ हुन्छ। एजम्पसन जुन भन्छ नि, त्यो चाहिँ के हुन्छ त? धेरै जसो मान्यताहरू चाहिँ के हुन्छ त? गलत चाहिँ हुन्छ। अब कोही भन्छ नि, अब माथिल्लो क्लासमा गयो भने पढ्नु पर्दैन, त्यो चाहिँ आफ्नो हिसाबले त्यो गर्न सकिन्छ। तर तपाईँलाई थाहै नै छ, जति माथि क्लास गयो त्यति गयो भने त्यति के हुन्छ त? झनै चाहिँ पढाइमा के गर्नुपर्छ त? मिहिनेत चाहिँ गर्नुपर्छ। त्यो चाहिँ भयो रङ एजम्पसन्स चाहिँ भयो। त्यसपछि यति त मैले भनिदिएँ। त्यसपछि अब के हुन्छ त? यो हायर स्कुलभन्दा चाहिँ के हुन्छ त? कलेज चाहिँ के हुन्छ त? टोटली चाहिँ डिफ्रेन्ट चाहिँ हुन्छ। त्यसपछि कलेज एजुकेसन के भन्छ, कस्ट मोर। अब जुन कलेज एजुकेसन जुन छ, त्यो चाहिँ के हुन्छ त? झनै चाहिँ के हुन्छ त? अलिक महँगो खालको चाहिँ पर्छ भन्नाले अलिक बढी पैसा नै लाग्छ। जस्तै तपाईँहरूले चाहिँ त्यो ब्याचलर्समा बिबिएस गर्छ अथवा बिबिए गऱ्यो भने के हुन्छ त? अब सरकारीबाट गरे पनि तपाईँको लगभग 1 लाखसम्मको चाहिँ खर्च भइहाल्छ। भन्नाले एक सालको तपाईँको चाहिँ 25,000देखि तपाईँको जुन एक सालमा पढ्नुभयो भने 25देखि 30 हजारसम्म लिन्छ। प्राइभेटबाट गर्नुभयो भने अथवा बिबिए गर्नुभयो भने तपाईँको 4देखि 5 लाखसम्म पनि लाग्छ। सो तपाईँको के हुन्छ त? अलि यो जुन हुन्छ नि, त्यो कोस्ट पनि के हुन्छ त? अब तपाईँको जुन हायर जुन हुन्छ नि, कलेज लाइफमा पनि के हुन्छ त? अलिक कोस्ट चाहिँ बढी लाग्छ। त्यसपछि प्रेजेन्ट्स मोर एकाडेमिक च्यालेन्ज। अब के हुन्छ, त्यसमा धेरै एकाडेमिक च्यालेन्जहरू पनि के हुन्छ त? सामना गर्नुपर्ने हुन्छ, त्यो चाहिँ भन्दैछ यता। ल, अब यति चाहिँ बुझ्नुपर्छ। भन्नाले त्यो माथिल्लो क्लासको जुन पढाइ छ त्यो चाहिँ त्यति सजिलो छैन। त्यसमा के हुन्छ त? जुन धेरै जसोको जुन मान्यताहरू हुन्छ नि कि माथि क्लासमा गयो भने हामीले पढ्नु पर्दैन, टिचरको दबाब त्यति चाहिँ हुँदैन, त्यो चाहिँ भन्छ नि, आफ्नो हिसाबले चाहिँ जहिले मन लाग्यो त्यति क्लास गर्न पाउँछ, मन लागेन भने क्लास गर्न, त्यो हुन्छ नि, धेरै जसोको मान्यता हो। तर यसमा चाहिँ के भन्छ, त्यो धेरै जसो जुन एजम्पसन छ, त्यो चाहिँ रङ रहेको छ र जति माथि क्लास गयो त्यति चाहिँ के हुन्छ त? पढाइको जुन छ नि, त्यो कस्ट पनि के लाग्छ त? अलि धेरै नै लाग्छ। त्यसपछि प्रेजेन्ट मोर एकाडेमिक च्यालेन्ज। अब के हुन्छ त? अब त्यस्तै शैक्षिक सम्बन्धित पनि के हुन्छ त? समस्याहरू चाहिँ धेरै देखिन्छ। त्यसपछि and offers a more freedom। अब चाहिँ के हुन्छ त? यहाँ चाहिँ स्वतन्त्रता पनि धेरै रहन्छ। अब भन्नाले पढाइमा चाहिँ धेरै खर्च लाग्छ भने के हुन्छ, धेरै जसो स्वतन्त्रता पनि चाहिँ के हुन्छ त? धेरै नै प्राप्त हुन्छ। भन्नाले फ्रिडम पनि हुन्छ, के भन्छ, द्यान स्कुल एजुकेसन। भन्नाले कलेजमा चाहिँ के हुन्छ त? स्कुल एजुकेसन जुन छ 10 क्लाससम्मको पढाइ, त्योभन्दा चाहिँ के हुन्छ त? हल्का चाहिँ के हुन्छ त? बच्चाहरूलाई चाहिँ अथवा विद्यार्थीहरूलाई चाहिँ के हुन्छ त? फ्रिडम हुन्छ हो। तर धेरै जसो जुन मान्यताहरू छ त्यो चाहिँ के छ त? रङ नै रहेको छ। भन्नाले सबै चाहिँ के छ त? सही छ भन्ने कुरा चाहिँ छैन। कुनै कुनै के छ त? जुन एजम्पसनहरू छ, मान्यताहरू छ, त्यो चाहिँ के छ त? टोटली चाहिँ के छ? फरक चाहिँ रहेको छ। ल, त यहाँ चाहिँ बेसिक चाहिँ के कुरा गरेको छ त? यहाँ हायर स्कुलको कुरा गरेको छ र कलेज लाइफको चाहिँ कुरा गरेको छ। त्यो दुवैलाई चाहिँ तुलना गरेर अब यहाँ चाहिँ भनिएको छ। ल, अब के भन्छ? अब फर्स्ट अब के भन्छ? इन टर्म्स अफ कोस्ट। अब फर्स्टमा चाहिँ टर्म्स कोस्टको गर्ने हो भने, अब कोस्ट भनेको लागत, अब कति लागतको चाहिँ कुरा गर्ने हो भने first in term of cost college is more expensive than high school। अब जुन कलेजको जुन पढाइ हुन्छ त्यो चाहिँ के हुन्छ त झन् चाहिँ तपाईँको चाहिँ एक्सपेन्सिभ चाहिँ हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। अब कलेजको झन् चाहिँ तपाईँको चाहिँ त अलिक पैसा चाहिँ बढी लाग्छ। त्यसपछि इन एडिसन, अब थपमा कुरा गर्ने हो भने एडिसन टु ट्युसन भयो, त्यसपछि कलेज भयो, त्यसपछि स्टुडेन्ट्स मस्ट के भन्छ worry about the residence and rental cost के भन्छ for living close to the college। अब त्यति बेला चाहिँ के हुन्छ कलेजमा पढ्दाखेरि चाहिँ के हुन्छ त धेरै जसोलाई के हुन्छ त अब खर्च चाहिँ कि बेग्लै लाग्छ। अब खर्च भनेको जस्तै स्कुलमा चाहिँ बेग्लै फी तिर्नुपर्छ, इक्जामको चाहिँ फी बेग्लै, त्यसपछि तपाईँको हरेक कुराहरू चाहिँ के गर्नुपर्छ त बेग्लै चाहिँ के हुन्छ त हाई स्कुलभन्दा जुन हुन्छ नि जस्तै 11 12को खर्चभन्दा पनि के हुन्छ त ब्याचलर्समा तपाईँको खर्च बढी लाग्छ, अथवा 10 क्लासभन्दा चाहिँ के हुन्छ 11 12मा चाहिँ खर्च बढी लाग्छ। र यति चाहिँ बुझिसके पश्चात अब थपमा चाहिँ हेर्ने हो भने ट्युसनको पनि फी चाहिँ लाग्छ त्यो कलेजमा चाहिँ पढ्दाखेरि। त्यसपछि त्यति मात्र नभएर students must worry about the residence or rental cost। अब रेन्टल भनेको तपाईँको जुन भाडा हुन्छ नि, रुम लिएर बस्छ, भाडामा जुन बस्छ त्यो पनि चाहिँ के हुन्छ त धेरै नै भाडा चाहिँ तिर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त विद्यार्थीहरूलाई झनै चाहिँ के हुन्छ त अप्ठ्यारो चाहिँ परिराखेको हुन्छ। सो भन्छ यता क्लोज टु the college, अब कोस्ट त्यो भन्छ। त्यसपछि इन कन्ट्रास्ट, अब अरू चाहिँ कुरा गर्ने हो भने हाई स्कुल स्टुडेन्ट, अब जुन हाई स्कुलको जुन स्टुडेन्ट हुन्छ नि त्यसमा चाहिँ के हुन्छ high school student have no living expenses। अब के हुन्छ जुन हाई लेभलको जुन विद्यार्थीहरू छ नि 1देखि 10सम्म पढ्ने विद्यार्थीहरू अथवा 1देखि 11 12सम्म पढ्ने हो, त्यसको चाहिँ के हुन्छ त त्यसको चाहिँ रुम लिएर त्यति बस्नु पर्दैन भने अहिले जसो यो जुन जति पनि नेपालमा विद्यार्थीहरू छ नि सामान्यतया के हुन्छ त 1देखि 12सम्म पढ्दाखेरि त्यति रुम लिएर चाहिँ बस्दैन भने ब्याचलर्सको लागि पढ्यो अथवा 11 12 नै पढ्यो भने नयाँ ठाउँमा गएर त्यति बेला चाहिँ के गर्नुपर्ने हुन्छ त रुम लिएर चाहिँ बस्छ। त्यति बेला पनि चाहिँ के हुन्छ त हाई कोस्ट चाहिँ के हुन्छ त खर्च हुन्छ। तर यहाँ हाई स्कुलको चाहिँ कुरा गर्ने हो भने हाई स्कुलमा चाहिँ त्यति के हुन्छ त स्टुडेन्टलाई त्यति लिभिङ एक्सपेन्सेस भन्नाले रुम भाडा पनि त्यति तिर्नु पर्दैन, घरैबाट चाहिँ भ्याइहाल्छ। भन्नाले 1देखि 10 क्लासमा पढ्दा तपाईँलाई त थाहै नै छ, जस्तै अहिले तपाईँहरू 8 क्लासमा पढ्नुहुन्छ त अहिले चाहिँ तपाईँलाई चाहिँ धेरै जसोलाई चाहिँ के हुन्छ त उहाँले 60देखि 70% विद्यार्थीले चाहिँ के गर्छ त उहाँले घरबाट नै भ्याइहाल्नुहुन्छ, साइकल लिएर भयो अथवा कोही पैदलै भयो अथवा कोही बसमा चढेर जान्छ हो, त्यो के हुन्छ त घरबाट नै भ्याइहाल्नुहुन्छ त्यो हाई स्कुलको विद्यार्थीले। तर एक्सपेन्सेस चाहिँ के हुन्छ त लिभिङ एक्सपेन्सेस तपाईँलाई लाग्दैन, भन्नाले रुम भाडा चाहिँ त्यति लाग्दैन, because they के भन्छ the majority of the live at home। अब के हुन्छ त अब जति पनि हाम्रो जुन एज हुन्छ नि हामी जुन मेजोरिटीमा जुन जान्छौँ त्यो के हुन्छ त हामी घरमै नै बस्छौँ। त्यसपछि विथ your parents अब के गर्छौँ त हामी 1देखि 10 क्लाससम्म बस्दाखेरि त्यो पढ्दाखेरि प्रायः जसो के हुन्छ त धेरै जसो विद्यार्थीहरूले चाहिँ आफ्नो प्यारेन्ट्ससँग नै चाहिँ बस्नुहुन्छ, उहाँले घर छोडेर चाहिँ बसिराख्नु पर्दैन, त्यति चाहिँ त्यो भनिरहेको छ। जस्तै अहिले तपाईँहरूले चाहिँ 8 क्लासमा पढ्दै हुनुहुन्छ त अहिले चाहिँ तपाईँले चाहिँ घर कहाँ छोड्नु परेको छ, अब माथिल्लो चाहिँ तपाईँले चाहिँ पढ्ने +2 पढ्नुभयो, ब्याचलर्स पढ्नुभयो भने त्यति बेला चाहिँ के गर्नुपर्छ तपाईँलाई रुम पनि त्यो के भन्छ रुम पनि भाडामा लिनुपर्छ। त्यसपछि तपाईँलाई चाहिँ प्यारेन्ट्सलाई पनि छोडेर चाहिँ अन्यत्र चाहिँ बस्नुपर्ने अवस्था चाहिँ आउँछ। त्यसपछि के भन्छ college is also more expensive than high school। अब कलेज जुन छ त्यो चाहिँ के हुन्छ त हाई स्कुलभन्दा पनि के छ त महँगो पर्छ। अब मैले तपाईँलाई चाहिँ भने नि अब ब्याचलर्स गर्दा पनि कोही बिएड गर्छ, एमएड गर्छ, त्यो गर्छ, त्यसपछि तपाईँको बिबिएस गर्छ, बिबिए गर्छ। अब त्यसमा पनि के हुन्छ त अब मैले तपाईँलाई चाहिँ भने नि अब कुन कोर्स गरेको छ, जस्तै बिबिए गर्छ त तपाईँको 4देखि 5 लाख रुपियाँ त लाग्छ नि नेपालमा, 6 लाखसम्म पनि गइहाल्छ। अब सरकारी स्कुलबाट पनि गऱ्यो भने अब तपाईँको चाहिँ त्यसमा पनि बिबिएस अथवा बिबिए गऱ्यो भने कम्तीमा पनि तपाईँको बिबिएस गर्दाखेरि कम्तीमा पनि तपाईँ 1देखि 1.5 लाखसम्म गइहाल्छ, 4देखि 5 सालको कोर्स हुन्छ त्यसमा हो। त त्यो चाहिँ के हुन्छ त अब त्यसमा त तपाईँको चाहिँ यो स्कुलले नै त्यति पैसा दिइहाल्नुभयो। त्यसपछि तपाईँले रुम लिएर बस्दाखेरि यताउति गर्दाखेरि खानपिन जम्मै जोड्ने हो भने कम्तीमा पनि तपाईँको के हुन्छ त अब यो के हुन्छ त हायर स्कुलभन्दा चाहिँ के हुन्छ त कलेज जुन कलेज पढ्दाखेरि चाहिँ के हुन्छ त लाग्ने कोर्स चाहिँ के हुन्छ धेरै नै हुन्छ। त्यति बेला चाहिँ के हुन्छ त विद्यार्थीहरू चाहिँ अब प्यारेन्ट्सैमा चाहिँ डिपेन्डेन्ट चाहिँ हुँदैन भन्नाले आफू पनि कमाउने चाहिँ सोर्समा चाहिँ लागिराखेको हुन्छ। भन्नाले पुरै प्योरली चाहिँ भन्ने हो भने विद्यार्थीहरू चाहिँ के हुन्छ त यो विद्यार्थीहरू त्यो प्यारेन्ट्समा चाहिँ भर पर्दैन, जम्मै के गर्छ त आफ्नै इन्कम सोर्स चाहिँ बनाउने प्रयास चाहिँ गर्छ। भन्नाले हाई स्कुलमा त जम्मै विद्यार्थीहरू चाहिँ प्यारेन्ट्समा डिपेन्डेन्ट रहन्छ, तर जब कलेज लाइफमा छिर्छन् त्यति बेलादेखि के हुन्छ त विद्यार्थीहरू आफ्नै चाहिँ एउटा इन्कम सोर्स चाहिँ अथवा पार्ट टाइम काम गरेर के गर्छ त उसले चाहिँ आफ्नो खर्च जुटाउने चाहिँ प्रयास गर्छ। त्यसपछि त्यही भन्छ college is also more expensive than high school भन्छ। When it comes के भन्छ the cost of the learning। अब सिकाइकोमा जस्तै अब कपी किताब किन्नु पऱ्यो, ट्युसन पढ्नु पऱ्यो, हरेक कुराहरू गर्नु पऱ्यो, त्यति बेला चाहिँ के हुन्छ त यो तपाईँको कलेजको जुन पढाइ छ त्यो चाहिँ धेरै नै हुन्छ। त्यसपछि मेटेरियलको कुरा गर्नु सच एज टेक्स्ट बुक किन्नु पऱ्यो भने अब तपाईँले माथि क्लासको चाहिँ किताबहरू किन्नुभयो भने, जस्तै ब्याचलर लेभलको किताब किन्नुभयो अथवा 11 12 किताब किन्नुभयो भने एउटा किताबको तपाईँको पर्छ 600, 700, 800सम्म पनि पुग्छ। नर्मली चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने 11 12 किताब लिँदाखेरि एउटा किताबको लगभग 450देखि 500को बिचमा चाहिँ एउटा किताबको प्राइस चाहिँ स्टार्ट हुन्छ, त्यो चाहिँ हेर्नुपर्छ हो। त त्यति चाहिँ के हुन्छ त अब ब्याचलर्स लेभलको कुरा गर्नु भने 700 800मा पनि पर्छ एउटा बुकको। तपाईँ जम्मै चाहिँ पाँचवटा किताब हुन्छ ब्याचलर्समा, त्यो पाँचवटा किताब चाहिँ लिनुभयो भने कम्तीमा पनि तपाईँको त्यो कपी किताब लिनुभयो भने तपाईँको 3000देखि 3500सम्मको खर्च चाहिँ भइहाल्छ। भन्नाले त्यो चाहिँ के हुन्छ त झनै चाहिँ के हुन्छ कोस्टको मात्रामा जुन हाम्रो जुन लर्निङ सिकाइ जुन मेटेरियलहरू छ नि किन्दाखेरि झनै के हुन्छ त महँगो चाहिँ पर्न जान्छ। त्यसपछि in college student must buy text book for each course they take। अब के गर्नुपर्छ त अब स्टुडेन्टले चाहिँ के गर्नुपर्छ, अब जुन कोर्स लिएको छ जस्तै बिबिएस किने त्यो बिबिएस गर्दैछ त उसले चाहिँ के गर्छ त हरेक सेमेस्टरको अथवा हरेक चाहिँ इयरको के के गर्छ, जस्तै फर्स्ट इयर भयो, सेकेन्ड इयर भयो, अब तपाईँको बिबिएमा गर्दैछ भने सेमेस्टर वाइज हुन्छ, 6-6 महिनामा इक्जाम दिनुपर्छ। त्यस्तै अब बिबिएस गरेको छ भने त एक सालमा एकपल्ट इक्जाम चाहिँ दिनुपर्छ। त्यति बेला चाहिँ के गर्नुपर्छ, हरेक इयरको चाहिँ के गर्नुपर्छ त छुट्टा छुट्टै नै किताब चाहिँ लिनुपर्ने हुन्छ। त भन्नाले उनीहरूलाई जुन स्टुडेन्ट छ विद्यार्थीहरूलाई त्यो के गर्छ त हरेक जुन कोर्सको जुन छ नि त्यो चाहिँ के गर्नुपर्छ त उनीहरूलाई त्यो किताब किन्नुपर्ने हुन्छ। त्यो चाहिँ यति चाहिँ तपाईँलाई चाहिँ दिएको छ। सो तपाईँहरूलाई चाहिँ मैले यति डिटेलमा चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गरेँ। अब तपाईँलाई चाहिँ कहीँ कतै चाहिँ बुझ्न अप्ठ्यारो भइराखेको छ भने तपाईँहरूले ठ्याक्कै यो भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। तर मैले चाहिँ आफूले सके जति तपाईँहरूलाई चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गरेको नै छु। सो अब म लाग्छु अब तपाईँहरूलाई अब सेकेन्ड कुरा गर्ने हो भने the workload. अब के हुन्छ जुन कामको जुन प्रेसर जुन हुन्छ नि, कामको जुन भार हुन्छ त्यो चाहिँ के हुन्छ त अब कलेज के भन्छ in college is more challenging than the workload high school। अब के हुन्छ त त्यति बेला चाहिँ के गर्नुपर्छ त अब जुन कलेजको जुन पढाइ छ नि त्यति बेला चाहिँ के हुन्छ त कामको पनि चाप चाहिँ धेरै हुन्छ, कामको पनि प्रेसर चाहिँ धेरै हुन्छ। तर हाई स्कुलमा पढ्दाखेरि चाहिँ के हुन्छ त अब काम पनि चाहिँ के गर्नुपर्छ त अलिक कमै गर्नुपर्छ। आमा बुवालाई लाग्छ कि अहिले यसले चाहिँ पढ्ने उमेर छ, यिनीहरूले चाहिँ के गर्छ त काम त म नै गरिहाल्छु, तर छोराछोरीले चाहिँ जसरी पढाउँछ। त्यसपछि यही कलेज एजमा चाहिँ जान्छ भने कलेज त्यो स्टेजमा जब त्यो गर्छ भने के गर्छ त घरको प्यारेन्ट्सले पनि सपोर्ट गर्न छोडिदिन्छ अथवा लाग्छ कि अब चाहिँ आफै चाहिँ ठुलो भइसकेको छ, मलाई लाग्छ कि अब यसलाई गाइड गर्नु पर्दैन भन्नाले के हुन्छ त विद्यार्थीलाई चाहिँ कामको पनि प्रेसर हुन्छ। अब कुनै कुनै विद्यार्थीलाई चाहिँ पार्ट टाइम पनि काम गर्नुपर्ने हुन्छ, कमाउनु पर्ने हुन्छ र आफ्नो पढाइ पनि पुरा गरिराखेको हुन्छ। त्यति बेला चाहिँ के गर्नुपर्छ त आफ्नो कामलाई पनि गर्न र जहाँ चाहिँ पढिराखेको छ त्यो पनि दुवैलाई चाहिँ के गर्छ त ब्यालेन्स गर्न चाहिँ विद्यार्थीहरूलाई चाहिँ के पर्छ त अप्ठ्यारो चाहिँ परिराखेको हुन्छ। त्यसपछि के भन्छ कलेज स्टुडेन्ट्स are के भन्छ फेस्ड। अब के के चाहिँ उनीहरू सामना चाहिँ के के समस्याहरू चाहिँ सामना गर्नुपर्ने हुन्छ त with the task of having complete के भन्छ मोर असाइनमेन्ट। अब त्यति बेला चाहिँ के गर्नुपर्छ त अब जुन कलेजको जुन विद्यार्थीहरू छन् त्यसलाई चाहिँ के गर्नुपर्छ त झनै एसाइनमेन्टहरू होमवर्क गृह कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ, कुनै थेसिस लेख्नुपर्छ, कुनै प्रोजेक्ट वर्क चाहिँ गर्नुपर्छ। तर स्कुल लेभलमा चाहिँ जुन हाई लेभल छ त्यति बेला चाहिँ त्यति गरिराख्नु पर्दैन, प्रोजेक्ट वर्क चाहिँ गर्दाखेरि हुन्छ। अब होमवर्क नगर्दा पनि चाहिँ के हुन्छ त्यति खासै अप्ठ्यारो चाहिँ पर्दैन। तर कलेज लाइफमा चाहिँ के हुन्छ झन्डै चाहिँ अप्ठ्यारो पर्छ, तपाईँले थेसिस लेख्नुपर्छ, प्रोजेक्ट वर्क चाहिँ गर्नुपर्छ, हरेक कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, त्यो चाहिँ भन्छ। ल त्यसपछि these assignment are अब जुन यो गृह कार्यहरू छ नि अब त्यो के हुन्छ अल्सो मोर च्यालेन्जिङ। अब के हुन्छ त झनै चाहिँ चुनौतीपूर्ण हुन्छ and can take hours to complete। भन्नाले अब माथिल्लो लेभलको चाहिँ हिसाबहरू चाहिँ बनाउँदाखेरि ब्याचलर्स लेभलको चाहिँ हिसाब गर्दाखेरि अथवा गृह कार्यहरू गर्दा असाइनमेन्टहरू गर्दा चाहिँ के हुन्छ घन्टौँ घन्टासम्म चाहिँ के हुन्छ त टाइम चाहिँ लाग्ने गर्दछ, त्यो चाहिँ भनिरहेको छ। सो यो चाहिँ भयो तपाईँको जुन ब्याचलर्स लेभलको अथवा जुन कलेज लाइफको चाहिँ यो यता चाहिँ कुरा गरिराखेको छ कि कस्तो चाहिँ हुन्छ। त्यसपछि इन कन्ट्रास्ट अब थप कुरा गर्ने हो भने अब हाई स्कुल चाहिँ के हुन्छ त student do not have to अब के गर्नु जुन हाई स्कुलको जुन विद्यार्थी हुन्छ त्यसलाई चाहिँ के गर्नु पर्दैन त त्यो पनि म भन्छु। अब हाई स्कुलको जुन विद्यार्थी छ त्यसलाई चाहिँ के गर्नुपर्छ have to के भन्छ not to commit so much of time and effort their assignment। भन्नाले जुन हाई स्कुलको जुन विद्यार्थीहरू छ नि त्यसलाई चाहिँ के गर्नु पर्दैन त त्यति चाहिँ टाइम चाहिँ लाग्दैन होमवर्क गर्नलाई भन्नाले उसले चाहिँ त्यो भइहाल्छ, त्यति चाहिँ इफोर्ट लगाउनु पर्दैन, त्यति चाहिँ त्यो गर्नु पर्दैन, दिमाग खपाउनु पर्दैन। भने in addition the extra time that college के भन्छ टाइम that college के भन्छ स्टुडेन्ट पुट इन के भन्छ their work दे के भन्छ they experience extra pressure. के भन्छ अब जुन विद्यार्थीहरू जुन कलेजको हुन्छ नि उनीहरूले चाहिँ एक्स्ट्रा जुन काम गर्छ, पार्ट टाइमको रूपमा गर्छ अथवा असाइनमेन्ट गर्छ, त्यसले गर्दा चाहिँ के हुन्छ उनीहरूलाई जुन एक्स्ट्रा जुन टाइम जुन हुन्छ त्यसमा चाहिँ के गर्छ त एक्स्ट्रा चाहिँ के हुन्छ त उनीहरूलाई दबाब चाहिँ के हुन्छ त प्रेसर भनेको दबाब चाहिँ के हुन्छ उनीहरूमाथि चाहिँ सिर्जना हुन्छ। किनभने their final grades are based on के भन्छ इच असाइनमेन्ट भन्नाले उसको जुन ग्रेडमेन्ट जुन चाहिँ छ त्यो के को आधारमा चाहिँ आउँछ त उनीहरूको चाहिँ असाइनमेन्ट भन्नाले गृह कार्यको आधारमा चाहिँ आउँछ, त्यो चाहिँ भनिराखेको छ। भन्नाले यो चाहिँ जुन टेक्स्ट थियो त्यो चाहिँ बेसिकली चाहिँ के को बारेमा चाहिँ कुरा गरेको छ त यो हाई स्कुल त्यसपछि यो कलेज लाइफको बारेमा चाहिँ कुरा गरेको हो कि धेरै जसोलाई चाहिँ के हुन्छ त मिसकन्सेप्सनहरू चाहिँ हुन्छ कि कलेज लाइफमा चाहिँ पढ्नै पर्दैन अथवा अहिले चाहिँ हामीले चाहिँ धेरै पढ्छौँ कलेज लाइफमा पढ्नै पर्दैन, अब कतिपयलाई त्यो चाहिँ लागिराखेको हुन्छ, त्यो चाहिँ मिसकन्सेप्सनहरू भयो। त्यो चाहिँ यसमा चाहिँ के गरेको छ त क्लियर चाहिँ गर्न खोजेको छ। सो यो टेक्स्टको चाहिँ मेन चाहिँ के कुरा थियो त यसमा हाई लेभल स्कुलको र कलेजको चाहिँ के कस्तो पढाइ हुन्छ, के कस्तो चाहिँ विद्यार्थीहरूलाई चाहिँ सङ्घर्ष गर्नुपर्छ, के कस्तो चुनौतीहरू चाहिँ गर्नुपर्छ। अब हाई स्कुलमा चाहिँ पढ्दाखेरि कति चाहिँ कोस्ट लाग्छ, त्यसपछि कलेजमा चाहिँ पढ्दाखेरि कति चाहिँ लाग्छ, गृह कार्यको मामलामा चाहिँ कति हुन्छ, खर्च चाहिँ कति रहन्छ। अब हाई स्कुलमा पढ्दाखेरि रुम लिएर बस्छ कि बस्दैन विद्यार्थीहरू, अथवा कलेजमा चाहिँ जाँदाखेरि के कस्तो चुनौतीहरू चाहिँ तिनीहरूलाई चाहिँ सामना गर्नुपर्छ, त्यो हरेक समस्याहरूलाई हरेक चुनौतीहरूलाई त्यो के गरेको छ त यो विद्यार्थीहरूको चाहिँ यसमा डिस्कसन चाहिँ गर्न खोजिएको छ। त्यसपछि यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ अब कम्प्लिट के भन्छ complete the following sentence with suitable words from the text. अब तपाईँले जुन यता कम्प्लिट जुन वर्ड छ नि त्यो एउटा वर्ड राख्नु, त्यसपछि के भन्छ तपाईँले यो पुरा गर्न चाहिँ भनिराखेको छ, त्यो गर्न भनिरहेको छ। त्यसपछि के भन्छ ए नम्बरमा अब कलेज एजुकेसन के भन्छ जुन कलेजको एजुकेसन छ के भन्छ त कोस्ट जुन छ कलेज जुन एजुकेसनको छ त्यसको चाहिँ कस्ट चाहिँ के हुन्छ त मोर देन चाहिँ के हुन्छ त अब तपाईँले चाहिँ यहाँ दिएको छ। अब यता चाहिँ पढ्ने हो भने अब यता चाहिँ तपाईँले चाहिँ हेर्न नै सक्नुहुन्छ। यता हेर्नुहोस् त कलेज के भन्छ एजुकेसन कोस्ट मोर के भन्छ प्रेजेन्ट मोर एकाडेमिक च्यालेन्ज भन्छ कि भन्दैन, त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। त्यसपछि हेर्नुहोस् त in final in term of cost college is more expensive than के भन्छ हाई स्कुल भन्छ कि भन्दैन। यता हेर्नुहोस् त college is more expensive than high school छ कि छैन। सो अब खाली ठाउँमा के लेख्न सक्नुहुन्छ हाई स्कुल चाहिँ यता लेख्न सक्नुहुन्छ। सो अब यसलाई चाहिँ मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यसरी एन्सर पनि रिटर्न फर्ममा नै लेखिदिएको छु। सो रिटर्न फर्ममा तपाईँलाई चाहिँ के हुन्छ त बुझ्न चाहिँ झन् चाहिँ सजिलो चाहिँ हुन्छ भन्ने मैले चाहिँ विश्वास चाहिँ राखेको छु। यता हेर्नुहोस् त अब college education cost more than high school छ कि छैन, जुन मैले चाहिँ तपाईँहरूलाई चाहिँ प्याराग्राफमा पनि भनिदिएँ। सो प्याराग्राफमा पनि चाहिँ तपाईँलाई चाहिँ हेर्नु नै भयो र यहाँ चाहिँ के लेख्नुपर्छ यो हाई स्कुल चाहिँ यहाँ लेखिदिनु होला। ल अब यति चाहिँ तपाईँलाई चाहिँ भनिसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्छ त अब हेर्नुहोस् त अब यहाँ चाहिँ बी नम्बरमा भन्छ college students must buy text book for, अब जुन कलेज जुन स्टुडेन्ट छ त्यसलाई के गर्नुपर्छ त के को लागि चाहिँ किताब जुन टेक्स्ट बुक छ त्यो के को लागि चाहिँ किन्नुपर्छ त किन्नै पर्छ। अब टेक्स्ट बुक फर, अब यहाँ चाहिँ तपाईँले चाहिँ टेक्स्ट बुकको कुरा गरेको छ। अब टेक्स्ट बुक यो प्याराग्राफमा चाहिँ हेर्नुहोस् त कहाँ छ टेक्स्ट बुकको कुरा चाहिँ कुरा गरेको छ। टेक्स्ट बुक मेन चाहिँ के छ टेक्स्ट बुक चाहिँ कुरा गरेको छ। अब टेक्स्ट बुक चाहिँ यसमा हेर्ने हो भने यहाँ हेर्नुहोस् त अब यहाँ चाहिँ हेर्दै जानुहोस् त टेक्स्ट बुक म चाहिँ पहिला खोज्छु किनभने यसमा टेक्स्ट बुकको चाहिँ कुरा चाहिँ गरिएको छ। सो अब यता हेर्नुहोस् त in college students must buy text book for each course they take भन्छ कि भन्दैन त। यहाँ मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यहाँ यता अन्डरलाइन चाहिँ गर्दैछु। यता हेर्नुहोस् त अब के भन्छ students must buy text book for each course they take भन्छ कि भन्दैन। सो यहाँ चाहिँ अब यहीबाट चाहिँ हामी बनाउँछौँ। के भन्छ अब students must buy text book for के भन्छ इच के भन्छ for each course they take त्यो भन्छ कि भन्दैन। सो यसलाई मिलाएर लेख्ने हो भने अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुनेछ। सो यसलाई हेर्नुहोस् त अब यहाँ चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ भन्नै दिएँ नि, यहाँ चाहिँ के हुन्छ त्यो मैले एकदमै भन्नै दिएँ। यहाँ हेर्नुहोस् त अब कलेज अब के भन्छ college students must buy text book for each के भन्छ इच कोर्स they take. मैले चाहिँ के गरेको छु त यता ठ्याक्कै हुबहु चाहिँ मैले यता चाहिँ लेखिदिएको छु, जुन चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ प्याराग्राफमा पनि इन्डिकेसन चाहिँ गर्ने दिएको छु। सो तपाईँले चाहिँ एक जुन कुरा मैले हाइलाइट गर्दैछु नि त्यो चाहिँ ठ्याक्कै चाहिँ आफ्नो टेक्स्ट बुकमा चाहिँ जुन छ नि के भन्छ नोटबुकमा चाहिँ के गर्नु होला त लेखिहाल्नु होला। ल अब यति भइसके पश्चात अब म लाग्छु सी नम्बरतिर। अब के भन्छ the leap के भन्छ the leap for high school to college is significant के भन्छ सिग्निफिकेन्ट चाहिँ भन्छ। अब यो चाहिँ तपाईँले चाहिँ सूर्यबाट नै चाहिँ सोधेको छ। के भन्छ the leap के भन्छ for From high school to college is के हुन्छ सिग्निफिकेन्ट। यो चाहिँ कहाँ दिएको छ तपाईँले चाहिँ यहाँ दिएको छ यता the leap for high school to college is significant transition छ कि छैन। सो यहाँ चाहिँ के हुन्छ ट्रान्जिसन चाहिँ लेख्न सक्नुहुन्छ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि कम्प्लिटली एन्सर चाहिँ तपाईँले लेख्न चाहनुहुन्छ भने यसरी चाहिँ लेख्न सक्नुहुनेछ। यता हेर्नुहोस् त, the leap के भन्छ from high school to college is के भन्छ सिग्निफिकेन्ट ट्रान्जिसन चाहिँ तपाईँले के गर्नु होला त ट्रान्जिसन वर्ड चाहिँ यता थप्ने प्रयास चाहिँ गर्नु होला। ल अब डी नम्बरको कुरा गर्नु हो भने डी नम्बरतिर लागो त। अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ कलेज स्टुडेन्ट्स एक्सपिरियन्स एक्स्ट्रा के भन्छ त कलेज जुन एक्सपिरियन्स त्यो स्टुडेन्ट छ त्यसलाई के गर्नुपर्छ एक्स्ट्रा के भन्छ त ड्यु टु असाइनमेन्ट चाहिँ त्यो गर्नुपर्छ। अब ड्यु टु असाइनमेन्ट अब तपाईँले चाहिँ यो कुरा चाहिँ के गर्नुपर्छ त यहाँ चाहिँ दिएको छ, यो कुरा चाहिँ यहाँ दिएको छ जुन मैले चाहिँ ठ्याक्कै तपाईँले चाहिँ हेर्न खोज्छु। अब they experience extra pressure के भन्छ एक्स्ट्रा प्रेसर चाहिँ दिएको छ। के भन्छ विद्यार्थीहरूलाई के गर्नुपर्छ त एक्स्ट्रा प्रेसर त्यो हुन्छ because their final grades are based on के भन्छ इच असाइनमेन्ट भन्छ भन्दैन त। यहाँ के गर्नुपर्छ extra pressure due to assignment के भन्छ प्रेसर चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसलाई मिलाएर लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ college student experience extra pressure के भन्छ ड्यु टु असाइनमेन्ट भन्नाले जुन कलेजको विद्यार्थीहरू छ नि त्यसलाई चाहिँ के गर्नुपर्छ त झनै चाहिँ दबाब लिनुपर्छ, झनै चाहिँ के हुन्छ त चिन्तित चाहिँ हुनुपर्छ, दबाब चाहिँ लिनुपर्छ अथवा मेहनत चाहिँ गर्नुपर्छ। के को लागि त यो असाइनमेन्टको गृह कार्य जुन दिन्छ नि त्यसको त्यो गर्नुपर्छ। ल यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो अब म चाहिँ तपाईँलाई लाग्छु अब अर्कोतिर। हेर्नुहोस् त, अब यहाँ चाहिँ भन्छ ई नम्बरमा मैले डी नम्बरको चाहिँ भनिदिएँ। त्यसपछि के भन्छ हाई स्कुल स्टुडेन्ट जेनरली जुन हाई स्कुलको जुन विद्यार्थी छ जेनरली चाहिँ के गर्छ live at home with their parents and do not have any worry about. अब जुन हाई स्कुलको विद्यार्थी हुन्छ त्यो चाहिँ के हुन्छ त सामान्यतया चाहिँ के भन्छ त घरैमा चाहिँ बस्छ आफ्नो फ्यामिलीसँग and do not have worry about, उनीहरूलाई के को बारेमा चाहिँ चिन्ता हुँदैन त। अब त्यो पनि के भन्छ यता होइन हाई के भन्छ यता छ यसको बारेमा हेर्नु त high school student do not have के भन्छ कमिट के भन्छ much of time and effort their assignment त्यो भन्छ भन्दैन त। अरू चाहिँ हेर्ने हो भने अब तपाईँलाई चाहिँ यता हाई स्कुलको चाहिँ कुरा गर्ने हो भने त्यो चाहिँ तपाईँले चाहिँ दिएको छ। अब हाई स्कुलको बारेमा चाहिँ अझै चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ हाई स्कुलको बारेमा पनि थुप्रै कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। के भन्छ in the term of college is more expensive than high school छ कि छैन। सो अब यसो चाहिँ तपाईँले चाहिँ पढ्दै जानुभयो भने हाई स्कुलको बारेमा पनि थुप्रै कुरा चाहिँ तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब यहाँ चाहिँ दिएको छ छैन high school student do not have के भन्छ commit so much of time effort त्यो असाइनमेन्ट चाहिँ भन्छ। अब यता हेर्नु यसलाई चाहिँ मिलाएर लेख्दाखेरि यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल अब यहाँ चाहिँ दिएको छ यता हाई स्कुल स्टुडेन्ट के भन्छ हाई स्कुल स्टुडेन्ट हो, high school student generally live at home with their त्यो प्यारेन्ट्स। अब हाई स्कुल जुन विद्यार्थीहरू छ के हुन्छ त सामान्यतया चाहिँ आफ्नो फ्यामिलीसँग चाहिँ बस्छ and do not have worry about के अब के को बारेमा उनीहरूलाई चाहिँ चिन्तित हुँदैन त रेसिडेन्ट्स और रेन्टल कोस्ट। अब उनीहरूलाई चाहिँ के हुन्छ त जुन बसाइसराईको जुन खर्च हुन्छ नि जुन गर्छ रुम भाडाको त्यो चाहिँ के हुन्छ त उनीहरूलाई चाहिँ टेन्सन चाहिँ हुँदैन, त्यो चाहिँ भन्छ रेन्टल कोस्ट। अब रेन्टल कोस्ट पनि तपाईँहरूले चाहिँ यता चाहिँ दिएकै छ, त्यो पनि म चाहिँ तपाईँले चाहिँ यता भनिदिन्छु। अब कहाँ छ यो रेन्टल कोस्टको बारेमा चाहिँ कुरा गरेको छ, यहाँ पनि म तपाईँलाई चाहिँ हाइलाइटेड चाहिँ गरिदिन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ कि छैन हेर्नुहोस् त। अब students must worry about the residence or rental cost of living close to the के भन्छ त्यो भन्छ कलेज। अब कलेजको विद्यार्थीलाई हुन्छ के। त्यसपछि in contrast high school student have no living expenses because they majority of live के भन्छ of them live at home with their parents त्यो चाहिँ भन्छ। सो यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब मैले चाहिँ तपाईँलाई चाहिँ यो फिल इन the blanks पनि यति चाहिँ पढाएर चाहिँ गराइदिएँ। सो अब म चाहिँ लाग्छु अब 2 नम्बरतिर। तपाईँले चाहिँ यो तपाईँले चाहिँ यहाँ चाहिँ केही समस्या छ भने तपाईँले चाहिँ त्यो पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। ल अब म चाहिँ लाग्छु अब 2 नम्बरतिर। के भन्छ 2 नम्बरमा रिड the following passage. अब तपाईँले चाहिँ जुन तल दिएको जुन प्यासेज छ नि त्यो चाहिँ पढ्नुहोस् and do the activity that follow. अब तलको जुन दिएको जुन क्रियाकलाप छ त्यो चाहिँ तपाईँले चाहिँ गर्न भनिराखेको छ। अब ल अब यसलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ त्यो चाहिँ यता दिएको छ। यता हेर्नुहोस् त, यति चाहिँ तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि यति चाहिँ पढिसके पछाडि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, यता के भन्छ त, यो ट्रु फल्स चाहिँ गर्नुपर्ने हुन्छ। भन्नाले यति ट्रु छ भने के लेख्नु होला, टी लेख्नुपर्ने हुन्छ र फल्स छ भने के लेख्नुपर्छ त, एफ चाहिँ लेख्नुपर्ने हुन्छ। ल, अब तपाईँले चाहिँ यता हेर्नुहोस् त के दिएको छ। अब यो यसको बारेमा पनि म चाहिँ तपाईँलाई चाहिँ भन्छु। ल, अब यो चाहिँ टेक्स्ट चाहिँ हेर्नुहोस् त, के को बारेमा चाहिँ यो टेक्स्ट दिएको छ त, यो टेक्स्टको बारेमा पनि हेर्नुहोस् यता। ल, अब यो टेक्स्टको बारेमा पहिला पढ्नुहोस् त। The latest के भन्छ wonder of science is spaceship. अब के छ त, के छ त साइन्सको जुन छ विज्ञानको चाहिँ के छ त लेटेस्ट चाहिँ के हुन्छ त, the latest wonder of science is the के छ त स्पेससिप चाहिँ हो। त्यसपछि it is a type of के छ आर्टिफिसियल सेटेलाइट। अब यो चाहिँ के हो त एउटा के को त सेटेलाइटको चाहिँ के हो त आर्टिफिसियल सेटेलाइट भन्नाले कृत्रिम चाहिँ के हो त सेटेलाइटको चाहिँ त्यो प्रकार हो, त्यो चाहिँ भन्छ। It is a type of artificial satellite, यो चाहिँ त्यसको चाहिँ प्रकार हो। त्यसपछि which moves in space. अब जुन चाहिँ के हुन्छ त यो चाहिँ अन्तरिक्षमा चाहिँ के हुन्छ त त्यो घुम्छ अथवा मुभ गर्छ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान्छ, त्यो चाहिँ भन्न खोजेको हो। त्यसपछि बियोन्ड the के भन्छ एटमोस्फियर अफ the earth. अब चाहिँ के हुन्छ त यो पृथ्वीको जुन छ नि के भन्छ यसलाई बियोन्ड the atmosphere भन्छ नि, के भन्छ यसलाई नेपालीमा वायुमण्डल भन्छ हो। वायुमण्डलमा चाहिँ के हुन्छ त यसले यो चाहिँ घुम्ने गर्दछ। त्यसपछि it is put into the orbit के भन्छ पावरफुल रकेट। अब यो चाहिँ के गर्छ, कसरी चाहिँ राख्छ त यसलाई चाहिँ यो it is put into orbit by powerful rocket. अब यो रोकेटमा चाहिँ राख्ने गर्छ। त्यसपछि ह्युमन ल्यान्डेड अन मुन। अब यो चाहिँ के को लागि चाहिँ गर्छ त ह्युमन ल्यान्डेड मुन, यता चाहिँ दिएको छ ह्युमन ल्यान्डेड यता मुनको चाहिँ कुरा गर्छ। ल, Human landed on the moon त्यो चाहिँ भनिरहेको छ। त्यसपछि अब यता हेर्नुहोस् त, त्यसपछि with the help of the spaceship. अब स्पेससिपको कारणले गर्दा चाहिँ के हुन्छ त अब ल्यान्ड चाहिँ त्यो मुनमा पनि चाहिँ के हुन्छ त ह्युमनलाई अथवा मानवलाई चाहिँ ल्यान्ड गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि no one person invented the first aircraft. अब त्यो के भन्छ स्पेस क्राफ्ट भन्छ। अब नो वान पर्सन इन्भेन्टेड, अब कसैले चाहिँ के गर्छ कोहीले पनि चाहिँ के गर्न सकेन त यो फर्स्ट स्पेस क्राफ्ट चाहिँ गर्न सकेन। But rather it was the work of के भयो त भेरी लार्ज टिम। भन्नाले अब कसैले चाहिँ एक्लै चाहिँ के गर्न सकेन त यो फर्स्ट एयर स्पेस क्राफ्ट चाहिँ बनाउन सकेन। तर यो चाहिँ केले गर्दा चाहिँ निर्माण भयो त धेरै लार्ज टिम भन्नाले ठुलो समूहको टिम चाहिँ बनायो। त्यसपछि सबैजना मिलेर चाहिँ के गर्छ यसको चाहिँ निर्माण चाहिँ अथवा आविष्कार चाहिँ गरेको भन्नाले टिम वर्क चाहिँ भयो एउटा के भयो त यो टिम वर्कको रूपमा चाहिँ के गरेको छ त यसलाई इन्भेन्टेड चाहिँ गरेको हो, त्यो चाहिँ भन्छ। त्यसपछि the first space craft के भन्छ सोभियत युनियन्स स्पुटनिक, त्यो चाहिँ भन्छ सोभियत, यो चाहिँ भन्छ the first Soviet Union Sputnik was launched के भन्छ अन अक्टोबर 4, 1957मा चाहिँ त्यो गरेको हो। त्यसपछि it weight कति थियो त यो 83.6 भन्नाले झन्डै चाहिँ तपाईँको कति थियो त यो तपाईँको हेर्दाखेरि यो 83.5 केजीको जति थियो, 84 केजीको नजिकमा थियो त्यो। अब पाउन्डमा हेर्ने हो भने तपाईँको यो ठ्याक्कै 184 पाउन्डको थियो। अब पाउन्डको बारेमा थाहा छैन भने तपाईँले चाहिँ हेर्ने हो भने एक पाउन्ड भनेको तपाईँको झन्डै तपाईँको कति हुन्छ त 452देखि 53 ग्रामसम्मको हुन्छ। उहाँले त्यो चाहिँ भन्छ एक पाउन्ड भनेको लगभग झन्डै तपाईँको कति हुन्छ त 452देखि 53 त्यो ग्रामको हुन्छ। त्यसपछि के भन्छ you must have to के भन्छ अब के भन्छ radio or television at home. अब तपाईँको घरमा के हुन्छ त रेडियो र टेलिभिजन चाहिँ मस्ट चाहिँ के हुन्छ हुनैपर्छ, त्यो चाहिँ यता भनिरहेको छ। भन्नाले तपाईँले चाहिँ कहिले न कहिले चाहिँ के गर्नुभएको होला त रेडियो र टेलिभिजन चाहिँ सुन्नु अथवा हेर्नु नै भएको होला, त्यो चाहिँ यता भन्दैछ। त्यसपछि you turn them अब अन के भन्छ and hear watch news and music. अब तपाईँले चाहिँ के गर्नुभएको होला त अब जुन रेडियो छ त्यसले म्युजिक चाहिँ सुन्नुभएको होला अथवा टेलिभिजन छ भने तपाईँले चाहिँ के गर्नु होला त भएको होला त फिल्म हेर्नुभएको होला, त्यो चाहिँ भन्दैछ त। त्यसपछि the radio is a के भन्छ is a sort of wireless के भन्छ telegraphy invented by an Italian scientist. अब रेडियो चाहिँ के हो त यो एउटा के हो त सर्ट अफ वायरलेस चाहिँ यो के हो त एउटा वायरलेस हो जसले चाहिँ के गर्छ टेलिग्राफ जुन चाहिँ केद्वारा चाहिँ इन्भेन्ट चाहिँ गरेको छ त by an Italian scientist Marconi भन्छ इन 1902मा चाहिँ त्यो गरेको छ। यो चाहिँ इन्भेन्टेड चाहिँ गरेको छ जुन चाहिँ वायरलेस नै छ। र हेर्नुहोस् त पिपल युज टु के भन्छ अन रेडियो एफएम। अब पिपलले चाहिँ के गर्छ आफ्नै रेडियो स्टेसन चाहिँ त्यो गर्न थाल्यो। त्यसपछि radio in the past but now They have been replaced by mobile. अब जुन रेडियो छ त्यो चाहिँ के गरेको छ त, आफै त्यसको चाहिँ एफएम चाहिँ छ भन्छ नि, सबै ठाउँ अनुसार चाहिँ के गरेको छ त, एफएम चाहिँ त त्यो गरेको छ, आफ्नै आफ्नै त्यो बनाएको छ। जस्तै 99 पोइन्ट कति भन्छ त्यो 6 पोइन्ट मेगा हर्ज त्यो भन्छ भनेन हो, त्यो हरेकको चाहिँ के हुन्छ त 86.5 मेगा हर्ज त्यो भन्छ। हरेकको चाहिँ के हुन्छ त आफ्नै आफ्नै मेगा हर्ज चाहिँ त्यो राखेको चाहिँ हुन्छ, त्यो चाहिँ भन्छ। त्यसपछि अब तिनीहरूलाई चाहिँ के गरेको छ त, यो चाहिँ पहिला चाहिँ थियो, तर अहिले चाहिँ यिनीहरूलाई चाहिँ कसले चाहिँ हटाइदियो त, रेडियो भयो तिनीहरू टेलिभिजनहरूलाई कसले चाहिँ हटाउने काम गर्यो त, मोबाइलद्वारा चाहिँ के गर्यो त, विभिन्न प्रकारको चाहिँ मोबाइलले चाहिँ के गर्यो त, यसलाई चाहिँ रिप्लेस चाहिँ गरिदिएको छ। जस्तै मोबाइल भयो, ल्यापटप भयो, कम्प्युटर भयो, तिनीहरूलाई चाहिँ के गर्यो त, रेडियोलाई टेलिभिजनलाई चाहिँ के गरेको छ त, हदसम्म चाहिँ के गर्यो त, यिनीहरूलाई यो रिप्लेस चाहिँ गर्ने प्रयास चाहिँ गर्यो। त्यसपछि टेलिभिजन वाज इन्भेन्टेड इन, अब टेलिभिजनको चाहिँ आविष्कार चाहिँ कहिले भएको हो त, 1939 बाई जोन लोजियो बेयर्डद्वारा चाहिँ के गरेको छ त, यो इन्भेन्ट चाहिँ भएको। त्यसपछि it is interesting and funny to see face of person speaking far away. यो चाहिँ के छ त, अब जुन टेलिभिजन छ नि, अब यो चाहिँ के छ त, अब एउटा अनौठो खालको चाहिँ छ। अब यो हेर्दा चाहिँ के छ त, अब रोचक चाहिँ लाग्छ र फनी हाँसो लाग्दा चाहिँ पनि हुन्छ। त्यसपछि see the face of person, अब यो टेलिभिजनमा चाहिँ के गर्न सकिन्छ त, मान्छेहरूको फेस पनि हेर्न सकिन्छ। अब पहिला चाहिँ टेलिभिजनको कुरा गर्ने हो भने पहिला सादावाला टिभीहरू आउँथ्यो, भन्नाले सादा रङ्गिन खालको थिएन, भन्नाले जम्मै ब्ल्याक एन्ड व्हाइट नै देखिन्थ्यो, पहिला पुरै सादा खालको चाहिँ रहेको थियो, त्यो चाहिँ भनेको हो। ल अब यता हेर्नुहोस् त, अब today it is hard to imagine. अब आजको चाहिँ हेर्ने हो भने यो चाहिँ के छ त, इमेजिन गर्न पनि चाहिँ के छ त, it is hard to, त्यो काल्पनिक गर्न पनि सजिलो छैन, त्यो बिना के हो त मोबाइल फोनको। अब मोबाइल फोन नहुने हो भने के हुन्छ त, अहिलेको मान्छे त खाना पनि ढङ्गले खाँदैन, हरेक हुन्छ नि, हरेक काम चाहिँ के गर्छ त मान्छेको मोबाइल बिना त हुँदै हुँदैन। हरेक काम गर्नु पऱ्यो, मोबाइल गेमिङ खेल्नु पऱ्यो, भिडियो हेर्नु पऱ्यो, अथवा कसैसँग चाहिँ कुरा गर्नु पऱ्यो, च्याट गर्नु पऱ्यो भने हरेक कुरा गर्नको लागि चाहिँ के हुन्छ त, पढाइको लागि पनि हरेक ठाउँमा पनि चाहिँ के छ त अहिले मोबाइलको चाहिँ त्यो गरेको। अब भन मोबाइल बिनाको चाहिँ के गर्छ त, अहिलेको चाहिँ संसारलाई चाहिँ के गर्न सकिँदैन त, यो कल्पना चाहिँ गर्न सक्दैन, इमेजिनेसन चाहिँ गर्न सकिँदैन। त्यसपछि इभन if you don't, के भन्छ, if you don't own one of yourself you probably see dozen of people talking on के भन्छ मोबाइल फोन एभ्री डे। अब तपाईँलाई त पहिला थाहा नै छ, यदि तपाईँसँग मोबाइल छैन भने अब तपाईँलाई थाहा नै छ कि दर्जनौँ मान्छेले चाहिँ के गर्छ त, मोबाइल फोनमा चाहिँ आफ्नो कुरा चाहिँ गरिराखेका हुन्छन्, आफ्नो कुरा चाहिँ सेयर गरिराखेका हुन्छन्, त्यो चाहिँ भनेको छ। त्यसपछि but who invented them, अब तर यो टेलिभिजनको आविष्कार चाहिँ कसले गरेको हो त, त्यो चाहिँ भन्छ। यिनीहरूको चाहिँ मोबाइल भयो, यिनीहरूको चाहिँ आविष्कार कसले गरेको छ। त्यसपछि to get the answer that question, अब यो चाहिँ प्रश्नको चाहिँ उत्तर चाहिँ हेर्ने हो भने अब we need to look back for के भन्छ then century. अब यो चाहिँ उत्तरहरू खोज्नु छ भने हामीलाई जुन अहिलेको जुन शताब्दी छ त्योभन्दा चाहिँ धेरै वर्ष जुन शताब्दी छ त्यो चाहिँ पछाडि चाहिँ हामीलाई जानुपर्ने हुन्छ, त्यो चाहिँ यो प्याराग्राफमा चाहिँ भनिराखेको छ। त्यसपछि के भन्छ, Alexander Graham Bell invented the television in के भन्छ 1876। अब अलेक्जेन्डर जुन ग्राहम बेल छ नि, उहाँले चाहिँ के गर्नुभयो त, यो टेलिभिजनको चाहिँ आविष्कार चाहिँ गर्नुभयो। त्यसपछि भन्छ एन्ड then त्यसपछि 19 on December 23 के भन्छ रेजिनाल्ड भन्छ। त्यसपछि के भन्छ फेसेन्डेन एचिभ्ड चाहिँ के गर्यो त रिमार्केबल सक्सेस। अब उहाँले चाहिँ के गर्नुभयो त सक्सेस चाहिँ पाउनुभयो। ल त्यसपछि यता चाहिँ भन्दैछ, त्यसपछि he made first wireless telephone. अब उहाँले चाहिँ के गर्नुभयो त रेजिनाल्ड फेसेन्डेनले के गर्नु पर्यो त एउटा राम्रो खालको चाहिँ अरू मान्छेले चाहिँ विश्वासै गर्न नखालको चाहिँ के गर्नुभयो त एउटा डिस्कभरी चाहिँ उहाँले चाहिँ गर्नुभयो। र उहाँले चाहिँ केमा चाहिँ सफलता पाउनुभयो त उहाँले चाहिँ एउटा यस्तो चाहिँ वायरलेस चाहिँ टेलिफोनको निर्माण गर्नुभयो जुन चाहिँ के हुन्छ त बिना तार बिनाको नै चाहिँ के गर्न सकिन्छ त फोन गर्न, त्यो एक ठाउँबाट अर्को ठाउँमा कुरा गर्न चाहिँ प्रयोग गरिन्थ्यो। त्यसपछि फेसेन्डेन्स वर्क्स के भन्छ not only paved the way for broadcast radio but also provide the foundation for mobile phones and network. अब उहाँको चाहिँ एउटा जुन आविष्कार गर्नुभयो त्यो चाहिँ के थियो त, यो एउटा चाहिँ के थियो त त्यो ब्रोडकास्टको मात्रै त्यो थिएन, रेडियोको चाहिँ त्यो जस्तो थिएन। उहाँले चाहिँ के गर्नुभयो त एउटा यस्तो कुराको चाहिँ स्थापना गर्नुभयो जसले चाहिँ के गर्छ मोबाइल फोनमा चाहिँ नेटवर्क हुने जुन त्यो गर्छ नि त्यसलाई पनि चाहिँ के गर्नुभयो त यसलाई इम्प्रुभमेन्ट गर्न चाहिँ त्यो गर्नुभयो। त्यसपछि पछि गएर चाहिँ के भयो त? त्यो मार्टिन कुपरले चाहिँ के गर्नुभयो त? लेड अ टिम, अब एउटा चाहिँ टिममा चाहिँ काम गर्नुभयो मार्टिन त्यो कुपरले। त्यसपछि that design the first practical mobile phone, जसले गर्दा चाहिँ के भयो त? एउटा पहिलो मोबाइल फोनको चाहिँ निर्माण भयो, जुन चाहिँ वायरलेस थियो भन्नाले हामी कुरा गर्दा गर्न पनि हामीले चाहिँ त्यति अप्ठ्यारो पर्दैन थियो, त्यसमा सिम लाग्ने खालको पनि थियो, हरेक कुराहरू चाहिँ थियो। तर त्यो चाहिँ कसको चाहिँ त्यो मेहनतले गर्दा भयो त? मार्टिन कुपर लेड टिम भन्नाले उहाँले चाहिँ टिम वर्क चाहिँ गर्ने भएकाले त्यो चाहिँ सम्भव भयो। त्यसपछि यता हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यहाँ राइट टी फोर ट्रु, यदि ट्रु छ भने टी लेख्नुहोस् र statements and F for false भन्छ। भन्नाले अब ट्रु छ भने टी लेख्नुहोस्, फल्स छ भने एफ लेख्नुहोस्, त्यो चाहिँ भन्छ, तर एउटा मात्रै लेख्नुहोस्। त्यो के भन्छ? The radio was invented by Marconi in 1902। अब रेडियोको जुन आविष्कार थियो त्यो चाहिँ 1902मा चाहिँ भएको, 1902मा चाहिँ रेडियोको आविष्कार भयो त मार्कोनीद्वारा। हेर्नुहोस् त, अब यता हेर्नु हो भने अब मार्कोनी हेर्नुहोस् त कहाँ छ, यो प्याराग्राफमा चाहिँ हेर्ने हो भने यहाँ चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दिएको छ कि छैन? के भन्छ? The radio is a sort of wireless telegraphy invented by के भन्छ an Italian scientist Marconi in 1902मा यता दिएको छ कि छैन? सो यसको एन्सर चाहिँ के हुन्छ त? ट्रु चाहिँ हुन्छ। सो यसरी लेख्दाखेरि यता हेर्नुहोस् त, ट्रु फल्स चाहिँ गर्दाखेरि तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ, the radio was invented by Marconi in 1902, त यो चाहिँ के हुन्छ त? ट्रु चाहिँ हुने भयो। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई ट्रु चाहिँ लेख्नु होला। ट्रु फल्सको जुन छ यसलाई चाहिँ तपाईँले चाहिँ ट्रु लेख्न चाहिँ नभुल्नु होला। ल, यति मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। अब यति भइसके पश्चात अब अर्को हेर्नुहोस् त, अर्को के दिएको छ बी नम्बरमा, Alexander Graham Bell invented the mobile phone. अब अलेक्जेन्डर जुन ग्राहम बेल थियो उहाँले चाहिँ मोबाइल फोनको चाहिँ निर्माण गर्नुभयो। अब प्याराग्राफमा चाहिँ के दिएको छ त? अलेक्जेन्डर ग्राहम बेल जुन बेल छ उहाँले चाहिँ टेलिफोनको चाहिँ इन्भेन्टेड चाहिँ गर्नुभयो। यता दिएको छ कि छैन? अलेक्जेन्डर के भन्छ ग्राहम बेल इन्भेन्टेड के भन्छ टेलिफोन इन 18 के भन्छ 76मा उहाँले चाहिँ यो गर्नुभयो। सो यहाँ चाहिँ के हुन्छ, यो चाहिँ फल्स चाहिँ हुन्छ। यहाँ चाहिँ के लेख्नु होला? फल्स चाहिँ हुन्छ, बी नम्बरको फल्स। अब सीमा के हुन्छ? रेजिनाल्ड के भन्छ फेसेन्डेन मेड के भन्छ first wireless telephone in 19। अब 19मा चाहिँ त्यो बनाउनु भयो त रेजिनाल्ड त्यो फेसेन्डेनले चाहिँ पहिलो चाहिँ वायरलेस टेलिफोनको निर्माण चाहिँ 19मा गर्नुभयो त। यहाँ हेर्नुहोस् त, यहाँ दिएको छ कि छैन? के भन्छ यहाँ त एन्ड then in 19 के भन्छ 19 on December 23 Reginald Fessenden achieved remarkable success भन्छ कि भन्दैन? त्यसपछि he made the first wireless telephone त्यो भन्छ, यता दिएको छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि यो चाहिँ के हुन्छ? ट्रु नै हुन जान्छ। यता हेर्नुहोस् त, यता चाहिँ के हुन्छ त? यहाँ चाहिँ यो जुन बी नम्बरको छ त्यो चाहिँ के भयो त? फल्स भयो। अलेक्जेन्डर ग्राहम बेलले चाहिँ के गर्नुभएको छ त? उहाँले चाहिँ टेलिभिजनको चाहिँ के गरेको छ त? टेलिफोनको, टेलिभिजन होइन, टेलिफोनको चाहिँ आविष्कार गर्नुभएको छ। यता हेर्नुहोस् त, त्यसपछि रेजिनाल्ड, त्यसपछि Fessenden made the first wireless telephone in 19मा त गरेको हो त, त्यो के हुन्छ? ट्रु चाहिँ हुन्छ। ल, यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यो अर्को ट्रु फल्समा हेर्नुहोस् यता, यो चाहिँ गर्नुपर्ने हुन्छ ट्रु फल्सको। अब के भन्छ? The first space craft के भन्छ? The first aircraft Sputnik के भन्छ? स्पुटनिक के भन्छ one was launched by United State, त्योद्वारा चाहिँ लन्च भएको थियो। युनाइटेड स्टेटद्वारा चाहिँ जुन पहिलो जुन स्पेस क्राफ्ट थियो त्यो चाहिँ लन्च भएको थियो त। यता हेर्नुहोस् त, फर्स्ट, यता हेर्नुहोस् त, फर्स्टको चाहिँ कुरा गरेको छ। अब यहाँ छ no one person invented के भन्छ first spacecraft but rather it was work of के भन्छ त भेरी लार्ज टिम। The के भन्छ फर्स्ट के भन्छ spacecraft the Soviet के Union's Sputnik was launched in October के भन्छ 4th 1957 it के भन्छ यति वेटको चाहिँ थियो भने यो त्यो सोभियतद्वारा चाहिँ त्यो छ। अब यता युनाइटेड स्टेट भनेको अमेरिकाको कुरा गर्छ भन्नाले यो चाहिँ के हुन्छ त? यो चाहिँ तपाईँले लेख्दाखेरि यो फल्स चाहिँ हुन्छ भन्नाले यो सोभियतद्वारा चाहिँ गरिएको हो लन्च त्यो चाहिँ भन्छ। त्यसैले यो चाहिँ के हुन्छ त? फल्स हुन्छ, किनभने यसमा चाहिँ युनाइटेड स्टेटको चाहिँ कुरा गरिरहेको छ भन्नाले यो अमेरिकाद्वारा चाहिँ लन्च गरेको होइन, त्यो चाहिँ भन्छ। त्यसपछि यो चाहिँ के भयो त? फल्स चाहिँ हुने भयो। ल, अब के भन्छ यता यी नम्बरमा? The innovation of the spaceship is the most relevant wonder of science. जुन इनोभेसन जुन छ साइन्स जगतमा जुन खोज छ स्पेससिपको बारेमा, त्यो चाहिँ मोस्ट के भन्छ रिसेन्ट वन्डरफुल अफ साइन्स, त्यो भर्खरैको चाहिँ छ, त्यो चाहिँ तपाईँलाई भन्छ, रेलिभेन्टको चाहिँ कुरा गरिराखेको छ। ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँहरूले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल, यता हेर्नुहोस् त, के भन्छ, यो ट्रु हो। The innovation of the spaceship is the most recent wonder of science. यो चाहिँ भर्खरैको चाहिँ चमत्कार हो, त्यो चाहिँ भन्छ, भर्खरै चाहिँ यो खोज हो, त्यो चाहिँ भन्छ। त यो चाहिँ के हुन्छ? ट्रु हो। ल, यसरी चाहिँ तपाईँले चाहिँ यसको एन्सर लेख्न सक्नुहुनेछ। ल, यसरी चाहिँ हामीले चाहिँ के गर्छ, यो 2 नम्बरको पनि सक्सेसफुल्ली चाहिँ के गर्छ, सकाइसकियो। ल, यति चाहिँ भइसके पश्चात अब तपाईँलाई चाहिँ गर्नुपर्ने भनेको अब यो 3 नम्बरको चाहिँ गर्नुपर्छ र 3 नम्बरमा पनि तपाईँले चाहिँ के गर्नुपर्छ, यो प्याराग्राफ चाहिँ पढ्नुहोस्। त्यसपछि यहाँ दिएको जुन छ नि बेस्ट अप्सनहरू, त्यो चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। सो अब यो अनुराधाको बारेमा चाहिँ दिएको छ। अब के भन्छ 3 नम्बरमा, रिड the text below. अब तलको जुन टेक्स्ट छ त्यो चाहिँ पढ्नुहोस्। त्यसपछि do the activities that follows. अब दिएको जुन क्रियाकलाप छ, गतिविधि छ, त्यो चाहिँ तपाईँले चाहिँ यता गर्न भनिरहेको छ। त्यो चाहिँ एक्सर्साइज पनि हुनसक्छ, ट्रु फल्स पनि हुनसक्छ, म्याच the following पनि हुनसक्छ, अथवा तपाईँले चुज the best option जुन छ त्यो पनि हुनसक्छ। ल, यति चाहिँ भइसक्यो। अब के भन्छ यता, अब यो अनुराधा कोइरालाको बारेमा चाहिँ दिएको छ। अब अनुराधा कोइराला, यो अनुराधा कोइरालाको बारेमा चाहिँ दिएको छ। अब Anuradha Koirala who won the CNN, के भन्छ CNN, उहाँले चाहिँ के जित्नुभयो त? CNN hero of the year. अब CNN hero of the year कहिलेमा जित्नुभयो त अवार्ड? 2010मा चाहिँ, 2010मा चाहिँ उहाँले चाहिँ यो अवार्ड चाहिँ जित्नुभयो। अब को थियो त अनुराधा कोइराला, त्यसको बारेमा चाहिँ हामी यो टेक्स्टमा चाहिँ पढ्छौँ। यता पहिला हामी यसलाई टेक्स्टलाई चाहिँ पढ्दै जाउँ, त्यसपछि हामीलाई थाहा हुन्छ। त के भन्छ, Anuradha Koirala who won the CNN hero of the year 2010 के भन्छ, received heroic welcome upon her arrival from the United State of Kathmandu, त्यो चाहिँ भन्छ। ल, यति चाहिँ तपाईँले चाहिँ यो अनुराधाको बारेमा चाहिँ बुझ्नुपर्छ। अनुराधा कोइराला जसले चाहिँ के जित्नुभयो त, यति सुरुमा त तपाईँले चाहिँ के बुझ्नुपर्छ त, अनुराधा कोइराला चाहिँ के जित्नुभयो त, CNN hero of the year 2010को award चाहिँ उहाँले जित्नुभयो अथवा प्राप्त गर्नुभयो, के भन्छ त्यो। त्यसपछि a heroic welcome upon her arrival from the United State के भन्छ स्टेट्स टु काठमाडौँ, त्यो चाहिँ भन्छ। त्यसपछि हर फ्यान्स वेल विसर्स, अब उसको जुन फ्यान थियो, उसको जुन चाहनेहरू थियो, त्यसले चाहिँ के गर्छ, उसको लागि चाहिँ राम्रो हुने चाहिँ कामना चाहिँ गर्थ्यो। And associated with receive her with open arms के भन्छ एट TIH, त्यो चाहिँ भन्छ। अब हन्ड्रेड अफ के भन्छ, hundred of those people at airport showered के भन्छ garland on her and some out of joy के भन्छ इभेन के भन्छ out of even joy even burst tear. यता चाहिँ त्यो भन्छ अनुराधा कोइराला भन्नाले एउटा समाजसेवी, एउटा चाहिँ बच्चाहरूको उद्धार गर्ने त्यस्तो महिला चाहिँ हुनुहुन्थ्यो। अब यसको बारेमा चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ पढ्दै जानुपर्छ। अब तपाईँले चाहिँ यति मैले चाहिँ तपाईँले चाहिँ भन्दाखेरि अब तपाईँले चाहिँ यो बुझ्नुपर्छ कि अनुराधा चाहिँ के गर्नुभयो त, एउटा पुरस्कार चाहिँ जित्नुभयो र उसको जुन फ्यानहरू जुन थियो नि, चाहनेहरू जुन थियो, त्यो चाहिँ अलि राम्रै खालको नै थियो। त्यसपछि hundred of people at the airport, अब 100भन्दा पनि मान्छेहरू चाहिँ बढी चाहिँ के भएको थियो त, उसले चाहिँ एयरपोर्टमा चाहिँ हेर्थ्यो। त्यसपछि garland on her and some out of joy, खुसीका साथ चाहिँ के थियो त, त्यो खुसी चाहिँ थियो त्यो भन्छ। त्यसपछि स्कोर्स अफ जर्नलिस्ट, अब के थियो त, जर्नलिस्ट पनि थियो। त्यसपछि who descended upon airport premises, अब त्यो गर्दा premises, scores of journalist who descended upon the airport premises cover her homecoming के भन्छ स्क्राम्बल्ड फर इन्टरभ्युज। अब धेरै जसोले चाहिँ के गर्छ, उहाँको चाहिँ इन्टरभ्यू चाहिँ लिनुभयो। धेरै जसोले चाहिँ के गर्छ, उहाँको चाहिँ बायोग्राफी चाहिँ लेख्ने प्रयास चाहिँ गर्यो। उहाँले जुन अनुराधा कोइरालाको जुन के थियो त फ्यान बेस चाहिँ के थियो त धेरै नै थियो भन्नाले हरेकजना चाहिँ उहाँलाई चाहिँ हेरेर चाहिँ के गर्छ रुन चाहिँ थाल्थ्यो, त्यो चाहिँ भन्छ। भन्नाले उसको चाहिँ चाहनेवाला पनि धेरै नै थियो। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल अब यति चाहिँ बुझिसके पश्चात Koirala also suffered a blow के भन्छ हर चेस्ट भन्छ। त्यसपछि ड्युरिङ के भन्छ a brief scuffle that broke out between media person her well wishers चाहिँ त्यो भन्छ। ल यति म चाहिँ तपाईँले चाहिँ हाइलाइट चाहिँ गर्दै जान्छु। त्यसपछि के भन्छ the award is but yours के छ यो अवार्ड चाहिँ के भन्छ जब उसले चाहिँ उहाँले चाहिँ जब अनुराधा कोइरालाले चाहिँ यो अवार्ड जित्छ, सिएनएन हिरोको अवार्ड जित्छ, त्यति बेला के भन्छ त उसले अडियन्सलाई चाहिँ के भन्छ, आफ्नो फ्यानहरूलाई चाहिँ के भन्छ त यो अवार्ड चाहिँ तपाईँहरूको नै भयो, तपाईँहरूको नै हो र यो चाहिँ एन्ड एभ्री सिङ्गल नेपाली, यो चाहिँ हरेक चाहिँ यो नेपालीहरूको चाहिँ हो, यो मैले मात्रै जितेको होइन, त्यो चाहिँ भन्छ। And here in home and abroad deserve this. अब टाढा रहेको व्यक्तिहरूको र यहाँ रहेको पनि व्यक्तिहरूको चाहिँ के छ त यो चाहिँ अवार्ड चाहिँ रहेको छ भन्ने भन्न खोजेको छ। त्यो आफ्नो फ्यानहरूलाई चाहिँ इन्डिकेट गरेर भन्दैछ भन्नाले तपाईँहरूको कारणले गर्दा नै मैले चाहिँ के गर्दा यो अवार्ड चाहिँ जित्न चाहिँ सफल भयो, त्यो चाहिँ भन्छ। त्यसपछि it is an outcome of the solidarity, त्यो चाहिँ के भन्छ अब यो चाहिँ के को परिणाम हो त आउटकम अफ the solidarity चाहिँ त्यो भन्छ। त्यसपछि you have to demonstrated again the worst form of trafficking human. अब यो चाहिँ के भयो त यो चाहिँ अब यो के को परिणाम हो त सोलिडेटरी भन्नाले सबैले चाहिँ के गर्नु त आफ्नो आफ्नो चाहिँ कर्तव्य चाहिँ निभायो, सबैले चाहिँ देशको चाहिँ सुरक्षा गर्यो, त्यो चाहिँ भन्छ। अब के भन्छ you have to demonstrated again the worst form of trafficking human. अब जुन मानव बेचबिखनको चाहिँ त्यो थियो त्यो चाहिँ के भयो त न्यूनीकरण चाहिँ भयो भन्नाले जति बेला चाहिँ त्यो अनुराधा कोइरालाले चाहिँ त्यो क्षेत्रमा चाहिँ उद्धार गर्न थाल्यो, बालबालिकाहरूको उद्धार गर्न थाल्यो, त्यति बेला चाहिँ के भयो त यो जुन ह्युमन ट्राफिकिङ छ नि मानव बेचबिखन त्यो चाहिँ के भयो त बिस्तारै बिस्तारै चाहिँ कम देखियो भन्नाले उहाँले चाहिँ धेरै नै यसमा चाहिँ आफ्नो सक्रियता चाहिँ जनाउनु चाहिँ भयो। त्यसपछि डोमेस्टिक भाइलेन्स, अब घरायसी जुन हिंसाहरू हुन्छ नि उहाँ पनि चाहिँ के गर्नुभयो त अनुराधा जुन कोइराला थियो उहाँले चाहिँ धेरै नै त्यो सपोर्ट चाहिँ गर्नुभयो त्यसलाई न्यूनीकरण गर्नमा। त्यसपछि एन्ड सोसल इभिल्स, अब सोसल भन्नाले सामाजिक अन्धविश्वासहरू चाहिँ त्यो भयो, तिनीहरूलाई पनि के भयो त कम गर्न चाहिँ त्यो भयो। त्यसपछि this honour I think has added more responsibility on my shoulder. अब यसले गर्दा चाहिँ के भयो त मेरो कानमा झन् चाहिँ के भयो त थुप्रै दायित्वहरू चाहिँ थपियो, त्यो चाहिँ भन्छ अनुराधा कोइरालाले। त्यसपछि to live up to expectation of trafficked women and girls. अब जुन मानव बेचबिखनमा परिसकेका जुन चेलीबेटी छ त्यो तिनीहरूको चाहिँ के गर्दा उहाँले चाहिँ के गर्दा गर्नुभयो त उद्धार चाहिँ गर्नुभयो। त्यसपछि Koirala maintains that she was just medium for Nepal, त्यसपछि एन्ड नेपालिज टु फाइट के भन्छ the cause, त्यो चाहिँ भन्छ। अब यो चाहिँ जुन जति पनि यस्तो खालको छ त्यसमा चाहिँ उहाँले चाहिँ आफ्नो सक्रिय भूमिका चाहिँ खेल्ने छु, त्यो चाहिँ के गर्नुभयो त उहाँले चाहिँ त्यस्तो चाहिँ भन्नुभयो। ल त्यसपछि asked if she never expected in win the title, Koirala said not at all till CNN. यदि चाहिँ उसले चाहिँ यस्तो नगरेको भए चाहिँ उसले चाहिँ यस्तो सिएनएन हिरोको चाहिँ उपाधि चाहिँ उहाँले चाहिँ प्राप्त गर्नु हुने थिएन, त्यो चाहिँ उहाँले के भन्नुहुन्छ त अनुराधा कोइराला चाहिँ भन्नुहुन्छ। त्यसपछि के भन्छ अब एन्डरसनले चाहिँ के भन्छ त एन्डरसनले Cooper announce my name as the winner during के भन्छ स्टार स्टड सेरेमोनी त्यो भन्छ। समारोहमा चाहिँ के भन्नुभयो त यो एन्डरसन कोपरले चाहिँ के अनाउन्स चाहिँ गर्नुभयो त अब the winner during star studded ceremony यो समारोहमा चाहिँ भन्नुभयो। त्यसपछि the Serene Auditorium in Los Angeles on November 19th चाहिँ भन्छ। With the announcement the first thing I अब यहाँ छ I remember my home country. अब म चाहिँ के गर्छु त आफ्नो जुन देश छ त्यसलाई चाहिँ म सम्झन्छु, आफ्नो जुन मातृभूमिलाई चाहिँ सम्झिन्छु, त्यो चाहिँ भन्छ। I was eager to return home to share my joyous moment. अब म चाहिँ के हुन्थ्यो त अनुराधा कोइराला भन्छ म चाहिँ आफ्नो घर चाहिँ फर्किन चाहिँ के थियो त आतुर चाहिँ थियो, त्यो चाहिँ भन्छ अनुराधा कोइरालाले। त्यसपछि विथ you all, अब तपाईँसँग पनि भेट्नलाई। त्यसपछि Koirala led a rally. अब उहाँले चाहिँ के गर्नुभयो त? एउटा र्याली पनि निकाल्नुभयो, एउटा चाहिँ के गर्नुभयो त? एउटा त्यो अभियान पनि जारी गर्नुभयो माइती नेपालमा। त्यसपछि in Gaushala later in the day त्यो चाहिँ भन्छ। त्यसपछि हर एसोसिएट एट के भन्छ माइती नेपाल, उहाँले चाहिँ माइती रूपमा माइती नेपालमा पनि के गर्नुभयो त? उहाँले चाहिँ आफ्नो सक्रिय चाहिँ भूमिका चाहिँ देखाउनु चाहिँ भयो, त्यो चाहिँ यहाँ भनिँदैछ। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ। त्यसपछि her work place rolled out red carpet welcome to the welcome to होइन welcome the hero चाहिँ यता भनिरहेछ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब यो चाहिँ के को बारेमा थियो त? अनुराधा कोइरालाको बारेमा थियो यो प्याराग्राफ। र उहाँले चाहिँ चेलीबेटीलाई र महिलाहरूलाई चाहिँ त्यो मानव बेचबिखनमा परेकोलाई चाहिँ उद्धार गरेको छ, आफ्नो चाहिँ त्यसमा सक्रिय भूमिका चाहिँ खेलिएको छ। अथवा उहाँले चाहिँ यो सिएनएन हिरोको चाहिँ हिरोइनको चाहिँ पुरस्कार चाहिँ जित्दाखेरि उहाँले चाहिँ भन्नुभएको छ यो चाहिँ तपाईँहरूको कारणले गर्दा नै सम्भव भएको भन्नाले यो अनुराधा कोइरालाको बारेमा चाहिँ यति कुरा चाहिँ थियो। सो अब यति चाहिँ बुझ्दाखेरि अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ choose and copy the best answer. अब तपाईँले चाहिँ यहाँ छनौट गरेर के भन्छ त? बेस्ट एन्सर चाहिँ यहाँ लेख्न भनिराखेको छ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब अनुराधा वाज वार्मली welcome. अब अनुराधाले चाहिँ कहाँ चाहिँ welcome गरिएको हो त? अब के भन्छ काठमाडौँ चाहिँ यहाँ दिएको छ। त्यसपछि the United state, त्यसपछि लस एन्जल्स चाहिँ यता तपाईँले चाहिँ अप्सन चाहिँ दिएको छ। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ हिरोइक welcome upon के भन्छ he arrival from the United State to Kathmandu दिएको छ कि छैन? यता चाहिँ के दिएको छ त? United State to Kathmandu. So अब यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ त? थ्रीको यो काठमाडौँ चाहिँ लेख्न सक्नुहुन्छ। त्यो चाहिँ युनाइटेड स्टेटबाट चाहिँ काठमाडौँ आएको छ। त्यति बेला चाहिँ के भयो त? काठमाडौँमा चाहिँ उहाँले चाहिँ धेरै नै भव्य रूपमा चाहिँ स्वागत गर्नुभयो। त्यो चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। जुन चाहिँ मैले भने नि यता युनाइटेड स्टेटबाट चाहिँ उहाँ चाहिँ के भयो त? From the United State to Kathmandu, CNN जुन छ नि अनुराधा कोइराला त्यो चाहिँ आउनुभयो युनाइटेड स्टेटबाट काठमाडौँ। ल, यहाँ चाहिँ के हुन्छ त? यो काठमाडौँ नै लेख्नु होला, यो काठमाडौँ चाहिँ करेक्ट चाहिँ हुन जान्छ। ल, त्यसपछि के भन्छ बी नम्बरमा? Made media person feel difficulty in movement at the airport. अब के भन्छ? The rule of the airport, त्यसपछि the crowd, त्यसपछि अ ब्रिफ स्कफल चाहिँ यता दिएको छ। सो यसको चाहिँ एन्सर हेर्दाखेरि अब तपाईँले चाहिँ पढ्दै जानुभयो भने अब यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ के भन्छ 100 of the people the airport showed के भन्छ garland on her and some के भन्छ out of joy even burst के भन्छ into tear scores of journalist who descended upon airport and premises cover के भन्छ हर अपकमिङ स्क्राम्बल्ड, यहाँ दिएको छ छैन स्क्राम्बल्ड। सो अब यति चाहिँ तपाईँले चाहिँ पढिसके पश्चात अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ त? यसको चाहिँ एन्सर चाहिँ कसरी लेख्न सक्नुहुन्छ त्यो पनि म तपाईँलाई चाहिँ भनिदिन्छु। सो अब चाहिँ यता लेख्दाखेरि तपाईँले के गर्नु होला त? यसरी चाहिँ लेख्नु होला। यसको चाहिँ एन्सर लेख्दाखेरि के लेख्नुपर्छ? अ ब्रिफ स्कफल चाहिँ लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ? अ ब्रिफ स्कफल। ल, ब्रिफ के लेख्नु होला त? स्कफल। अब यो ब्रिफ स्कफल कहाँ छ त्यो पनि म चाहिँ तपाईँलाई चाहिँ यो प्रयासमा चाहिँ हेराउन चाहिँ प्रयास चाहिँ गर्छु। यता हेर्नुहोस् त, अब ब्रिफ स्कफल कहाँ चाहिँ दिएको छ यसको। यहाँ दिएको छ छैन? यता हेर्नुहोस् त, ड्युरिङ अ ब्रिफ स्कफल दिएको छ कि छैन? सो यहाँ चाहिँ तपाईँले चाहिँ यो प्याराग्राफमा चाहिँ हेर्न सक्नुहुन्छ। ल, यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो यति चाहिँ भइसकेपछि तब तपाईँले चाहिँ के गर्नु होला त? यो अ ब्रिफ स्कफलमा नै टिक लगाइदिनु होला, किनभने म चाहिँ तपाईँलाई चाहिँ के गर्छु त कारणसहित नै भन्ने चाहिँ गर्छु। सो तपाईँले चाहिँ यो कुरामा पनि ध्यान दिनु होला। त्यसपछि के भन्छ यता? Anuradha said the award belongs to, अब के भन्छ? अब अनुराधाले चाहिँ के भन्छ त? यो जुन अवार्ड छ त्यो कोबाट चाहिँ के के कारणले गर्दा चाहिँ त्यो प्राप्त गरेको छ अथवा कसलाई चाहिँ त्यो कोबाट चाहिँ बिलोङ गर्छ त? के भन्छ? ओन्ली कोइराला, त्यसपछि नेपाली is in abroad, त्यसपछि नेपाली पिपुल। अब के हुन्छ त? अब उहाँले चाहिँ त्यो प्राप्त गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको छ त? यता हेर्नुहोस् त, के भन्छ? That broke out between media person and her well wishers. त्यसपछि the award is but के भन्छ yours and के भन्छ एभ्री सिङ्गल नेपाली भन्छ कि भन्दैन त, एभ्री सिङ्गल नेपाली। त यहाँ चाहिँ नेपालीको चाहिँ दिएको छैन, नेपाली पिपुल हो। त यो चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, नेपाली पिपुलमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। लेख्दाखेरि एन्सर यसरी चाहिँ तपाईँले नेपाली पिपुल चाहिँ त्यो हुन्छ, त्यो यसरी चाहिँ तपाईँले ठ्याक्कै सी नम्बरको थ्रीमा चाहिँ तपाईँले टिक चाहिँ लगाइदिनु होला। ल, मैले चाहिँ तपाईँले चाहिँ प्याराग्राफमा पनि हेराइदिएँ, तपाईँले चाहिँ त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब के भन्छ, immediately after the announcement of her name as the winner। अब के भयो त, इमिडिएटली चाहिँ after announce her name as the winner। अब उहाँले जब सिएनएनको चाहिँ हिरो चाहिँ पुरस्कार जब जित्नुभयो, त्यसपछि she desire to come back के भन्छ टु नेपाल, टु के को लागि चाहिँ त्यो फर्किनु भयो त, यहाँ भन्छ resume her work in Maiti Nepal, त्यसपछि सी हर वेल विशेर्स, त्यसपछि सेयर हर ह्याप्पिनेस। अब के को लागि चाहिँ उहाँ नेपाल फर्किनु भयो त, यहाँ भन्छ अब नेपाल चाहिँ फर्किनुको कारण पनि छ, उहाँ चाहिँ किन नेपाल चाहिँ फर्किनु भयो त्यो चाहिँ दिएको छ। त्यसपछि के भन्छ, अब यति चाहिँ बुझिसके पश्चात यता हेर्नुहोस् त, अब के भन्छ, this honour I think I added के भन्छ more responsibility on my shoulders to live up के भन्छ expectation of trafficked women and girls. Koirala maintain that she was just a medium for के भन्छ Nepal and Nepalese to fight for causes. त्यसपछि asked if she never expected to win the title, Koirala said not a के भन्छ all till CNN's Anderson Cooper announce my name as the winner during के भन्छ star studded ceremony at यता चाहिँ तपाईँले the Shrine auditorium के भन्छ इन लस एन्जल्स त्यो भन्छ कि भन्दैन। सो यति चाहिँ तपाईँले चाहिँ पढ्नुभयो भने यतिले मजाले तपाईँले चाहिँ अनुमान लगाउन सक्नुहुन्छ कि म चाहिँ तपाईँले चाहिँ के कुरा गर्नु भन्ने त्यो के कुरा गर्दैछु भनेर। अब तपाईँले चाहिँ यता अप्सन दिएको छ, सो यसको चाहिँ एन्सर लेख्दाखेरि यसको चाहिँ एन्सर यसरी लेख्न सक्नुहुन्छ। अब सेयर हर ह्याप्पिनेस, अब के को लागि चाहिँ उहाँ चाहिँ फर्किनु भयो त, सेयर हर ह्याप्पिनेस, आफ्नो खुसी चाहिँ यता चाहिँ बाँड्नलाई त्यो चाहिँ उहाँ चाहिँ के गर्नुभयो त, नेपाल चाहिँ फर्किनु भयो। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ अर्को चाहिँ दिएको छ, अब के भन्छ, red carpet was rolled out Maiti Nepal in Gaushala to. अब के गर्छ, एउटा रेड कार्पेट जुन छ त्यो चाहिँ के गर्छ, त्यो ओछ्याइदियो, रोल्ड आउट के भन्छ एट माइती नेपाल गौशाला टु के भन्छ the CNN hero. अब के को लागि त, गुड से के भन्छ से गुड बाई अथवा welcome अथवा फेयरवेल, त्यो फेयरवेल त्यो गर्नको लागि यता हेर्नुहोस् त। अब यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ हर एसोसिएट्स माइती नेपाल के भन्छ हर वर्क प्लेस रोल्ड आउट के भन्छ त welcome चाहिँ दिएको छ, welcome the hero, hero भनेको सिएनएन हिरो कोइरालालाई चाहिँ जनाउँछ। सो यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो यसको एन्सर चाहिँ के हुन्छ, यहाँ चाहिँ welcome नै हुन्छ। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब तपाईँको पालो आउँछ के त, अब यति पढेर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त, यहाँ यो 3 नम्बरको चाहिँ सकेको छ। अब यहाँ चाहिँ 4 नम्बरको चाहिँ गर्नुपर्ने हुन्छ। सो यहाँ के भन्छ, रिड the letter, अब यो चिठी चाहिँ पढ्नुहोस्। त्यसपछि below and do the activities that follow, अब दिएको जुन जति पनि जो क्रियाकलाप छ एक्सर्साइजहरू छ त्यो चाहिँ गर्नुहोस्। अब यो चाहिँ केसँग सम्बन्धित छ त, के भन्छ हङ्स्टन भन्छ, हङ्स्टन स्ट्रिट हटन, त्यो हटन भन्छ स्ट्रिट लन्डनको कुरा गरेको छ, WC2A त्यसपछि 2A के भन्छ 2AE चाहिँ भन्छ। त्यसपछि युनाइटेड किङडम, यहाँ चाहिँ यो लेटरको नमुना हो। त्यसपछि जुलाई 15, 2023 को चाहिँ छ। त्यसपछि डियर अमर, यहाँ चाहिँ भनिरहेको छ के भन्छ I'm sorry, के भन्छ मलाई क्षमा गर्दै। त्यसपछि I haven't been able to write sooner, मैले चाहिँ छिटो चाहिँ तिम्रो चाहिँ जुन छ यो चिठी चाहिँ लेख्न सकिएन, त्यो भन्छ I'm sorry. त्यसपछि even now it is not easy, अब के छ त यहाँ पनि चाहिँ के छ त त्यति चाहिँ सजिलो छैन त्यो चाहिँ भन्छ। त्यसपछि my travel plan to Nepal failed, अब मेरो चाहिँ प्लान जुन थियो नेपालको जुन नेपालमा हुने खालको त्यो चाहिँ के भयो त, यो योजना चाहिँ के भयो त असमर्थ चाहिँ रह्यो। त्यसपछि भन्छ when I fell off my bike, जब म चाहिँ के भयो त आफ्नो बाइकबाट चाहिँ झरेँ त्यो चाहिँ भन्छ। त्यसपछि yes again only this time it was lots of worse, अब के भयो त फर्स्ट टाइम, अब यो चाहिँ के भयो त धेरै नै चाहिँ मसँग चाहिँ यस्तो चाहिँ खराब चाहिँ समय चाहिँ चलिरह्यो, मेरो चाहिँ मसँग चाहिँ यस्तो यस्तो दुर्घटनाहरू चाहिँ भयो, त्यो चाहिँ यहाँ चाहिँ मेन्सन चाहिँ गरेको छ। त्यसपछि I am in hospital, अब म कहाँ छु त अहिले हस्पिटलमा छु, मलाई चाहिँ के भयो त बाइकमा चाहिँ के भयो त म बाइकबाट चाहिँ झरेँ, मलाई चाहिँ के भयो त एक्सिडेन्टमा म परेँ चाहिँ त्यो भन्छ, म दुर्घटनामा चाहिँ परेँ त्यो चाहिँ भन्छ। त्यसपछि फर 2 विक्स, म 2 हप्ता चाहिँ के भयो त हस्पिटलमा चाहिँ के छ त अहिले त्यो भर्ती भएको छु त्यो चाहिँ भन्छ। भर्ती भन्नाले फेरि त्यो एक्सिडेन्टमा परेर चाहिँ के छ त हस्पिटलको बेडमा चाहिँ सुतेको छ, त्यस्तो सेन्स चाहिँ लाग्छ। त्यसपछि I won't bore के भन्छ bore you with details. अब म चाहिँ तिमीलाई चाहिँ यो पुरै डिटेल भनेर चाहिँ के गर्छु त बोर चाहिँ गर्ने छैन। त्यसपछि except to say I won't able to walk properly. अब म तिमीलाई चाहिँ हरेक कुरा चाहिँ भनेर चाहिँ बोर गर्न चाहदिनँ, तर म चाहिँ के छु त अहिले यो हिँड्न पनि त्यो राम्रो चाहिँ हिँड्न पनि म सकिराखेको छैन। त्यसपछि फर सम टाइम अब केसम्म म चाहिँ राम्रो चाहिँ हिँड्न पनि सकिराखेको छैन। त्यसपछि but I just see it as setback for while then hopefully life will be normal again. अब मलाई चाहिँ के छ त अब सेट के भन्छ see set as for while then hopefully अब केही दिनपछि म चाहिँ के हुन्छ त आफै अहिले के के चाहिँ अहिले उपचार चलिरहेको छ, अब के के चाहिँ त्यो भइरहेको छ, त्यसपछि के हुन्छ त त्यसले गर्दा चाहिँ म के हुन्छ त छिटै चाहिँ फेरि चाहिँ पहिला जस्तो नै हुनेछु त्यो चाहिँ भन्छ सेट ब्याक। अब केही चाहिँ ब्यान्डेजहरू यताउति चाहिँ भइसकेको छ, पट्टीहरू परिसकेको छ, त्यसपछि के हुन्छ त म चाहिँ फेरि पहिला जस्तो नै हुन्छ। त्यसपछि which means travel again, अब फेरि चाहिँ म चाहिँ यात्रा गर्नेछु। त्यसपछि के भन्छ बेस्ट विसेस लुइस चाहिँ भन्छ। अब यति चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ। सो अब यति चाहिँ तपाईँले चाहिँ पढिसके पश्चात अब यो त छोटकरीमा नै थियो। त्यसपछि तपाईँले चाहिँ यति पढे पश्चात अब यसमा चाहिँ तपाईँले चाहिँ त्यो के भन्छ त्यो गर्नुपर्ने हुन्छ। म्याच the के भन्छ the words in column A with their meaning in B. अब तपाईँले कोलम एबाट चाहिँ कोलम बीमा चाहिँ तपाईँले चाहिँ यता मिलाउनु पर्ने हुन्छ। सो अब यसलाई चाहिँ मिलाउँदाखेरि कसरी मिलाउनु त, अब कोलम एबाट बीमा चाहिँ कसरी मिलाउनु त, अब तपाईँले चाहिँ यता मिलाउँदाखेरि चाहिँ यता के दिएको छ बोर। अब बोर त मलाई त थाहै छ नि। अब बोर चाहिँ के हुन्छ त के भन्छ त्यसपछि तपाईँलाई बी नम्बरमा दिएको छ प्रोपरली, त्यसपछि सेट ब्याक, त्यसपछि नर्मल, त्यसपछि के दिएको छ एक्सेप्ट। ल अब यति चाहिँ तपाईँले दिएको छ त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब तपाईँले चाहिँ एउटा, त्यसपछि दुईवटा, त्यसपछि तिनवटा र त्यसरी चार र पाँच, त्यसपछि तपाईँले के गर्नुहुन्छ छवटा चाहिँ यता अप्सन दिएको छ। अब यता चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। सो यसको एन्सर चाहिँ तपाईँले यहाँ चाहिँ म भन्छु, आउनुहोस् त तलतिर। ल यहाँ चाहिँ दिएको छ, म तपाईँको त्यति टाइम वेस्ट चाहिँ गर्दिनँ। त्यहाँ हेर्नुहोस् त, अब बोरको चाहिँ के हुन्छ मेक के हुन्छ समथिङ एसटिएच के हुन्छ something feel tired and uninterested चाहिँ त्यो चाहिँ भन्छ। ल एसबी। त्यसपछि प्रोपरली के हुन्छ, प्रोपरलीको इन प्रोपर म्यानर के हुन्छ, प्रोपरलीको के हुन्छ त इन प्रोपर म्यानर चाहिँ त्यो हुन्छ। त्यसपछि सेट ब्याक के हुन्छ think that hinders the progress के भन्छ अफ समथिङ, एसटिएचको अर्थ के हुन्छ समथिङ। त्यसपछि अब नर्मलको कुरा गर्ने हो भने in accordance with what is usual regular त्यो चाहिँ भन्छ। सो अब एक्सेप्ट भनेको अपार्ट फ्रम त्यो चाहिँ भन्छ एक्सेप्ट। ल यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो अब एन्सर क्वेसनमा चाहिँ हेर्ने हो भने अब एन्सर क्वेसनतिर म लाग्छु। फोरको चाहिँ यति मैले चाहिँ तपाईँलाई चाहिँ जम्मै चाहिँ गरिदिएँ। सो यति चाहिँ तपाईँले चाहिँ गर्नुहोला। ल अब यहाँ हेर्नुहोस् त, यो फोरको बी चाहिरहेको छ, एन्सर this question. अब यो प्रश्नको उत्तर चाहिँ दिनुहोस्। यहाँ चाहिँ भन्छ where was the letter sent. अब यो चाहिँ के भन्छ where was the letter sent from, यो कहाँबाट चाहिँ पठाइएको हो त, यो चाहिँ कहाँको छ त हटन स्ट्रिट लन्डन, यहाँबाट चाहिँ त्यो गरेको छ, युनाइटेड किङडमबाट चाहिँ त्यो गरेको छ। सो यसको एन्सर चाहिँ लेख्दाखेरि यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ कहाँबाट चाहिँ त्यो लेखेको हो। यहाँ हेर्नुहोस् त, यो the letter was sent from Hutton Street के भन्छ लन्डन युनाइटेड किङडम, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले लेखिहाल्नु होला। ल यति भइसके पश्चात अब तपाईँले यता हेर्नुहोस् त। ल त्यसपछि के भन्छ when was the letter written, यो लेटर चाहिँ कहिले लेखेको हो त, अब यो लेटर चाहिँ कहिले लेखेको हो त, यता हेर्नुहोस् त डेटहरू यहाँ जुलाई 15, 2023 लेखिएको छ छैन। यो यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, the letter was written in July 15, 23 चाहिँ यो लेखिएको हो। सो तपाईँले चाहिँ फोरको बी यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल यति चाहिँ भइसके पश्चात अब म फेरि लाग्छु त्यतातिर। ल अब के भन्छ who might receive the letter, अब कसले चाहिँ यो चिठी चाहिँ प्राप्त गर्न सक्छ त त्यो चाहिँ भन्छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ भन्नाले यो डियर अमरलाई भन्छ, भन्नाले अमरले चाहिँ यो प्राप्त गर्न सक्छ। सो अब यता हेर्नुहोस् त के हुन्छ त, यसको चाहिँ एन्सर लेख्दाखेरि अब the letter might be received by Amar, यो चाहिँ अमरद्वारा चाहिँ यो प्राप्त गर्न सक्छ। एज he Is the one Louis address in the greeting. त्यो चाहिँ ग्रिटिङमा चाहिँ के गर्यो त लुइसले चाहिँ अमरलाई चाहिँ इन्डिकेट चाहिँ गरेको छ। त्यसरी चाहिँ यो अमरले चाहिँ प्राप्त गर्न सक्छ भने त्यो चाहिँ दिएको छ। ल, यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल, यति चाहिँ भइसके पछाडि यता हेर्नुहोस् त, अब के दिएको छ, Why did Louis plan to visit Nepal fail? अब कसरी चाहिँ त्यो लुइस जुन छ त्यो नेपालमा चाहिँ आउन चाहिँ समर्थ भयो, के भयो लुइसलाई? त यहाँ चाहिँ तपाईँलाई दिएको छ छैन। अब के भन्छ यता चाहिँ दिएको छ, यहाँ चाहिँ दिएको छ my travels, के भन्छ, my travel plans to Nepal failed when I fell off bike. म चाहिँ के भयो त दुर्घटनामा चाहिँ परेँ, बाइकबाट चाहिँ झरेँ, त्यो चाहिँ भयो। अब यसको चाहिँ एन्सर लेख्दाखेरि यो डी नम्बरको यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब के भन्छ, Louise's plan failed because she fell her bike. अब यो चाहिँ केटी रहेको छ, अब लुइसेस जुन छ त्यो चाहिँ केटी रहेको छ, लुइसेस प्लान फेल्ड। अब यो केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ, केटा छ भने ही, केटी छ भने सी, त्यो लेख्नु होला। फेल अफ के भन्छ हर बाइक, केटा छ भने के हुन्छ त his bike चाहिँ हुन्छ। यो केटा नै छ, केटा छ भने तपाईँले ही लेख्नु होला। त्यसपछि एन्ड वाज सिरियसली इन्जर्ड। अब के भयो त यो चाहिँ के भयो त सिरियसली रूपमा चाहिँ के भयो त घाइते चाहिँ भएको छ। त्यसपछि required her to stay in hospital for 2 week. अब उसलाई चाहिँ 2 हप्ता चाहिँ के गर्नुपर्छ त हस्पिटलमा चाहिँ बस्नुपर्ने अवस्था चाहिँ भइसकेको छ। सो त्यसैले चाहिँ लुइस जुन छ त्यो चाहिँ भयो। त मेरो हिसाबले चाहिँ यता तपाईँले चाहिँ के गर्नु होला त, अब केटा छ भने तपाईँले चाहिँ ही लेख्नु होला, केटी छ भने सी लेखिदिनु होला। तर मैले चाहिँ यता सीको रूपमा नै यसलाई चाहिँ गरेको छु। ल ल यति चाहिँ भइसके पछाडि अब तपाईँले चाहिँ यो लास्ट छ, हाउ के भन्छ, how was the health condition of Louis. अब यो लुइसको जुन छ त्यो हेल्थ कन्डिसन कस्तो छ त त्यो चाहिँ भन्छ। अब तपाईँले चाहिँ भन्छ के भन्छ, यता चाहिँ तपाईँले दिएको छ। अब see it as set back for a while then hopefully life will be normally again. यता दिएको छ छैन। सो यसलाई मिलाएर लेख्दाखेरि यसरी चाहिँ मिलाएर लेख्न सकिन्छ। के भन्छ, Louis is currently in the hospital. अब यो लुइस जुन छ त्यो चाहिँ अहिले कहाँ छ त हस्पिटलमा चाहिँ छ। And unable to walk properly. अब चाहिँ के छ त जुन लुइस छ त्यो चाहिँ के राम्रो चाहिँ हिँड्न पनि सकिरहेको छैन। त्यसपछि while she views it as temporary setback. अब उसलाई चाहिँ के छ त ब्यान्डेजहरू परेको छ, त्यो मलमपट्टि त्यसलाई जम्मै त्यो लगाएको छ। त्यसपछि she is still recovering from serious accident. अब चाहिँ के छ त अहिले पनि त्यो राम्रो चाहिँ रिकभर हुन सकेको छैन भनेर 2 हप्तादेखि ऊ चाहिँ के छ त हस्पिटलमा एडमिट छ, भर्ना छ। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँहरूले चाहिँ अब 5 नम्बरतिर लाग्छु। अब चाहिँ तपाईँहरूले चाहिँ सजिलो सजिलो क्वेसनहरू आउँछ। यति जुन छ नि त्यो चाहिँ कम्प्रिहेन्सन खालको क्वेसनहरू थियो र जुन चाहिँ तपाईँले चाहिँ धेरै नै टाइम कन्ज्युमिङ खालको थियो र यसमा मैले चाहिँ तपाईँले चाहिँ पुरै डिटेलमा चाहिँ तपाईँले चाहिँ सम्झाउने चाहिँ प्रयास गरेँ। अब यो मेन मेन खालको क्वेसनहरू चाहिँ तपाईँको सल्युसन चाहिँ भइसकेको छ। अब सिम्पल सिम्पल खालको छ र यसमा चाहिँ टाइम टेकिङ चाहिँ बढी हुँदैन। अब चाहिँ तपाईँले पनि सजिलो चाहिँ हुन्छ। यता दिएको छ पन्चुएट द के भन्छ पन्चुएट the following text. अब जुन तलको जुन टेक्स्टहरू छ त्यसलाई चाहिँ तपाईँले शुद्ध गरेर चाहिँ तपाईँले लेख्न भनिरहेको छ। सो अब यसलाई चाहिँ शुद्ध गरेर चाहिँ लेख्न भन्छ। त्यसपछि के भन्छ इन जापान, I यता के छ स्मलमा छ र यसलाई शुद्ध पारेर लेख्दाखेरि के हुन्छ त आई क्यापिटलमा हुन्छ। त्यसपछि जापान जुन छ त्यो पनि के हुन्छ त क्यापिटलमा हुन्छ। यता हेर्नुहोस् त in Japan brides have their costumes change several times throughout the celebration as a symbol of the newly established union. The happy couples drink sake, Japanese alcoholic drink के भन्छ मेड फ्रम राइस, त्यो चाहिँ भन्छ। अब तपाईँले चाहिँ यता चाहिँ यो जापानको चाहिँ कुरा गरिएको छ। अब जुन जापानको जुन दुलहाहरू हुन्छ नि त्यो चाहिँ के गर्छ त कसरी चाहिँ त्यो उनीहरू चाहिँ कस्ट्युम लगाएको हुन्छ त के भन्छ Japan brides have their costume, जुन उनीहरूको जुन पोसाकहरू चाहिँ के हुन्छ त विभिन्न पटक चाहिँ के गर्छ उनीहरूले चाहिँ आफ्नो पोसाक चाहिँ बदलिने चाहिँ गर्छ। त्यसपछि throughout the celebration of symbol के भन्छ the newly establish union happy. अब यसले चाहिँ के गर्छ त ह्याप्पीको चाहिँ सङ्केत चाहिँ दिन्छ। त्यसपछि the couple जुन जोडीहरू हुन्छन् त्यो के गर्छ त ड्रिङ्क सेक चाहिँ पिउँछ। त्यसपछि Japanese alcoholic drink made from rice. अब यो चाहिँ जुन अल्कोहोलिक जुन पिउँछ नि ड्रिङ्कहरू जुन पिउँछ नि त्यो चाहिँ केबाट बनेको हुन्छ त भातबाट चाहिँ बनेको हुन्छ। जस्तै हाम्रोतिर के हुन्छ त भातलाई चाहिँ कुहाएर रक्सी बनाउँछ कि बनाउँदैन, अथवा स्याउलाई चाहिँ कुहाएर चाहिँ रक्सी बनाउँछ कि बनाउँदैन। त्यस्तै चाहिँ के हुन्छ त जापानमा पनि चाहिँ के गर्छ त राइसबाट जुन बनेको जुन जाँड हुन्छ नि त्यो अल्कोहोलिक रक्सी हुन्छ त्यस्तो खालको के हुन्छ त ड्रिङ्क वाइन चाहिँ पिउन चाहिँ त्यतातिर चाहिँ के छ त चलन चल्तीमा छ। सो यति चाहिँ तपाईँलाई चाहिँ के गरेको छ यहाँ चाहिँ थुप्रै चाहिँ मिस्टेकहरू चाहिँ दिएको छ र एउटा मिस्टेक चाहिँ सच्याउनु भयो भने 0.5 पाउनुहुन्छ र 10वटा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त मिस्टेक चाहिँ पुरै सच्याउनु पर्छ र जम्मै चाहिँ सच्याउँदाखेरि ठ्याक्कै 5 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। भन्नाले तपाईँले जम्मै 10वटा चाहिँ मिस्टेकहरू चाहिँ सच्याउनु पर्ने हुन्छ। सो मैले भने तपाईँले चाहिँ यहाँ पनि सच्याउनु पर्छ, त्यसपछि जापानमा पनि सच्याउनु पर्छ र यहाँ थुप्रै कुराहरू यस्तो छ जसमा चाहिँ के गर्नुपर्छ तपाईँले सच्याउनु पर्ने हुन्छ। सो अब यो 5 नम्बरको चाहिँ एन्सर हेर्दाखेरि अब म ठ्याक्कै 5 नम्बरको चाहिँ एन्सर चाहिँ तल लेखिदिएको छु। सो यसलाई हेर्नुहोस् अब कसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त 5 नम्बरको, ल 5 नम्बरको यहाँ चाहिँ दिएको छ, यहाँ मैले लेखेको छु के भन्छ इन जापान। मैले भने जुन त्यहाँ सुरुमा के थियो त आई जुन थियो त्यो चाहिँ के थियो त स्मलमा थियो, त यहाँ के हुन्छ क्यापिटलमा भइहाल्छ इन जापान। जापानमा पनि के थियो त जे चाहिँ स्मल थियो र यता चाहिँ के गर्नुपर्छ त तपाईँले चाहिँ क्यापिटलमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ कमाको चाहिँ प्रयोग गर्नु होला। त्यो मैले चाहिँ के गर्दा एउटा मिस्टेक सच्याएँ, त्यसपछि दुईवटा, त्यसपछि यहाँ के गर्दा यहाँ कमाको पनि प्रयोग गरेँ। त्यसपछि ब्राइड्स have there के भन्छ कस्ट्युम्स चेन्ज सेभरल टाइम, चाहिँ विभिन्न पटक चाहिँ गर्छ उनीहरू चाहिँ आफ्नो पोसाक चाहिँ चेन्ज गर्छ। त्यसपछि throughout the celebration as के भन्छ a symbol of the newly established union त्यो चाहिँ भन्छ। त्यसपछि यहाँ के गर्नु होला त युनियननिर चाहिँ के गर्नु होला त यता फुल स्टप लेख्नु होला। त मैले के गर्दा 1, त्यसपछि 2, त्यसपछि यहाँ के गर्दा 3, यो चाहिँ सच्याएँ। त्यसपछि यहाँ मैले के गर्दा यो फुल स्टप पनि लगाएँ। त्यसपछि द पनि के गर्दा क्यापिटल लगाएँ, यो क्यापिटलाइज गरेँ र 4 5 त्यसरी मैले चाहिँ के गर्दा पुरै त्यो सच्याएँ। त्यसपछि the happy couple drinks sake, अब यहाँ पनि मैले चाहिँ के गर्दा यहाँ कमा चाहिँ लगाएँ। त्यसपछि अ जापानिज अल्कोहोलिक ड्रिङ्क के भन्छ मेड अफ राइस त्यो चाहिँ भन्छ। जुन अल्कोहोलिक जुन पदार्थहरू ड्रिङ्क पेय पदार्थहरू जुन बनेको हुन्छ त्यो केबाट बनाएको हुन्छ त पिउनको लागि जाँड रक्सीहरू त्यो राइसबाट चाहिँ बनाएको हुन्छ। ल यसरी चाहिँ हाम्रो यो 5 नम्बरको पनि सकिएको छ। ल कम्प्लिटली चाहिँ सकिएको छ। अब टाइम पनि तपाईँहरूले चाहिँ त्यति लाग्दैन, थोरै टाइममा चाहिँ भइहाल्छ। त्यसपछि अब 6 नम्बरमा भनेको छ, यता हेर्नुहोस् त अब राइट सर्ट डिस्क्रिप्सन अफ के भन्छ भरतपुर। अब तपाईँले चाहिँ सर्ट डिस्क्रिप्सन अब केही कुरा यता चाहिँ तपाईँले दिएको छ र यो with the help of given hints, अब तलको जुन हिन्ट दिएको छ नि त्यो हिन्टको आधारमा चाहिँ तपाईँले के गर्नुपर्छ, यो हिन्टको आधारमा तपाईँले चाहिँ केही डिस्क्रिप्सन चाहिँ लेख्नुपर्ने हुन्छ। र अब चाहिँ यसलाई हामी लेख्नतिर लागौँ। अब के चाहिँ यहाँ दिएको छ यहाँ हेर्नुहोस् त। ल अब यहाँ हेर्नुहोस् त के दिएको छ भरतपुर, यो चाहिँ दिएको छ। पहिलो चाहिँ हामीलाई हिन्ट चाहिँ यो दिएको छ भरतपुर, यहाँ हेर्नुहोस् त भरतपुर। त्यसपछि हेड क्वार्टर अफ चितवन, अब यो चाहिँ के पर्छ त हेड क्वार्टर चाहिँ कहाँ पर्छ त चितवनमा चाहिँ पर्छ, चितवन जिल्लामा चाहिँ पर्छ, त्यो चाहिँ दिएको छ। त्यसपछि नारायणी रिभर यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ, यता हेर्नुहोस् त नारायणी रिभर चाहिँ यता दिएको छ। त्यसपछि के भन्छ अबाउट के छ 148 किलोमिटर साउथ वेस्ट चाहिँ त्यो चाहिँ पर्छ वेस्ट अफ काठमाडौँ त्यो चाहिँ पर्छ। त्यसपछि के भन्छ पासेस महेन्द्र हाइवे, यो चाहिँ कहाँबाट चाहिँ त्यो पास हुन्छ त महेन्द्र हाइवे त्यो चाहिँ दिएको छ। त्यसपछि हट ड्राई त्यो चाहिँ तपाईँले दिएको छ। त्यसपछि फर्टाइल ल्यान्ड, अब यहाँको चाहिँ के छ त फर्टाइल ल्यान्ड चाहिँ रहेको छ। त्यसपछि एक्सपर्ट्स, अब चाहिँ के हुन्छ त एक्सपर्ट त भयो जस्तै तोरी भयो, चामल भयो। त्यसपछि रिलिजियस स्पोर्ट देवघाट त्यो चाहिँ भन्छ। त्यसपछि पपुलेसन अबाउट के छ त यहाँ चाहिँ तपाईँलाई कति दिएको छ त 100,000 भन्नाले झन्डै 100,000 भनेको तपाईँको झन्डै 1 लाख निर चाहिँ यहाँको पपुलेसन चाहिँ छ। सो अब यसलाई चाहिँ यो जति छ नि यो 6 नम्बरको मैले चाहिँ तपाईँलाई डिटेलमा चाहिँ एन्सर लेखिदिएको छु। सो यसको चाहिँ एन्सर हेर्नु हो भने अब हेर्नुहोस् त 6 नम्बरको एन्सरतिर लागौँ हामी, यहाँ चाहिँ दिएको छ। यता हेर्नुहोस् त अब यहाँ चाहिँ एन्सर चाहिँ हामी हेरौँ के भन्छ। ल यता त हेर्नुहोस् त अब यसरी चाहिँ यसको 6 नम्बरको चाहिँ यसरी लेख्न सकिन्छ। यो भरतपुर, ल यसलाई म फेरि तपाईँलाई चाहिँ हाइलाइट गरेर भनिदिन्छु, यसरी लेख्नु होला। भरतपुर इज के भन्छ मेजर सिटी इन नेपाल। अब यो चाहिँ के छ भरतपुर जुन छ त्यो भरत के छ मुख्य चाहिँ सिटीको रूपमा चाहिँ चिनिन्छ, त्यो चाहिँ भयो। ल यसको म हल्का कलर चेन्ज गर्छु, कस्तो न कस्तो धब्बा जस्तो देखिन्छ। ल के भन्छ भरतपुर के छ त is major city in Nepal and the Head quarter of the Chitwan district. यो चाहिँ के पर्छ त? यसको हेड क्वार्टर कहाँ पर्छ त? चितवन जिल्लामा चाहिँ यसको हेड क्वार्टर चाहिँ पर्छ। ल, अब it is located on the bank of the Narayani river. अब यो कहाँ चाहिँ अवस्थित रहेको छ त? नारायणी नदीको जुन छ त्यसको चाहिँ किनारमा चाहिँ यो चाहिँ अवस्थित रहेको छ। यो के त? यो हेड क्वार्टर जुन छ त्यो चाहिँ कहाँ अवस्थित रहेको छ त? चितवन डिस्ट्रिक्टमा। र it is located on the bank of नदीको किनारमा चाहिँ यो चाहिँ रहेको छ। त्यसपछि it is lies about, यो चाहिँ कति किलोमिटरसम्म पर्छ त? 148 किलोमिटर के भन्छ साउथ वेस्ट चाहिँदेखि पर्छ, के भन्छ साउथ वेस्ट काठमाडौँ चाहिँ पर्छ। त्यसपछि the city is easily के भन्छ इजिली एक्सेसिबल, यो कस्तो छ त? सजिलै चाहिँ पुग्ने खालको छ। As the Mahendra highway, Mahendra हाइवेबाट चाहिँ सजिलै चाहिँ के हुन्छ त? पुग्न चाहिँ सकिन्छ। त्यो चाहिँ के भन्छ पासेस थ्रु it त्यो चाहिँ भन्छ। त्यसपछि the climate is generally hot. अब यहाँको चाहिँ के हुन्छ त? जुन क्लाइमेट छ त्यो चाहिँ के हुन्छ त? ततातो खालको चाहिँ हुन्छ यहाँको क्लाइमेट भन्नाले अलि गर्मी खालको नै हुन्छ। ल, यति चाहिँ बुझिसकेपछि एन्ड ड्राई, त्यसपछि सुक्खा हुन्छ। And but the land is highly fertile त्यो भन्छ। ल, फर्टाइल भन्छ। त्यसपछि Bharatpur is a major agriculture hub. यो चाहिँ के छ त? कृषिको लागि पनि के छ त? किसानहरूको लागि चाहिँ एउटा हबको रूपमा चाहिँ चिनिन्छ। त्यसपछि एक्सपोर्टिङ मस्टार्ड, एक्सपोर्टिङ भन्नाले मस्टार्डहरू चाहिँ के गर्छ त? पठाउनको लागि चाहिँ के गर्छ त? यो चाहिँ चिनिन्छ। मस्टार्ड भयो, त्यसपछि राइस भयो, त्यसपछि other part of the country भन्नाले यो तोरी भयो, त्यसपछि चामलहरू भयो, त्यो चाहिँ यही चाहिँ उत्पादन भएको चाहिँ तोरी, त्यसपछि धानहरू भयो, त्यो चाहिँ अरू ठाउँमा के गर्छ त? नेपालकै अरू अरू ठाउँमा चाहिँ यहाँबाट चाहिँ त्यो पठाउने चाहिँ गरिन्छ। त्यसपछि बिसाइड्स it's, अब त्यसपछि कमर्सियल रूपमा हेर्ने हो भने अब it is के भन्छ near the religious spot of Devghat. अब यो के छ त? धार्मिक रूपमा हेर्ने हो भने it is the religious spot of देवघाटको रूपमा पनि चिनिन्छ। त्यसपछि with the population of about कति छ यहाँको त? हेर्ने हो भने झन्डै 1 लाख छ यहाँको पपुलेसन। त्यसपछि it is one of the fastest growing urban के भन्छ सेन्टर इन नेपाल। यो चाहिँ के छ त? तीव्र रूपमा चाहिँ यहाँको चाहिँ पपुलेसन पनि बढिरहेको छ। यहाँको चाहिँ जुन कृषिहरू छ नि त्योहरू पनि बढिरहेको छ। यहाँको व्यापारिक केन्द्रहरू चाहिँ के छ त? झनै चाहिँ ग्रो चाहिँ भइराखेको छ, त्यो चाहिँ भनिरहेछ। ल, अब यसको चाहिँ तपाईँले चाहिँ अल्टरनेटिभ एन्सर हेर्ने हो भने त हेर्नुहोस् त। ल, यता म चाहिँ तपाईँले चाहिँ भनिदिएँ। ल, यता हेर्नुहोस् त, यो चाहिँ मैले चाहिँ तपाईँले चाहिँ जम्मै गरिदिएँ। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले चाहिँ यता त भइ नै सकेको छ। अब यताको चाहिँ कुरा गर्ने हो भने यो मैले चाहिँ तपाईँलाई चाहिँ पुरै अहिले भर्खर चाहिँ गरेको छु। त्यो चाहिँ अब यता हेर्नुहोस् त, अब 7 नम्बरमा चाहिँ तपाईँले चाहिँ भन्छ राइट के भन्छ an essay on my school library in के भन्छ अबाउट 150 वर्ड्स। अब तपाईँले चाहिँ यो यता भनिरहेको छ तपाईँले चाहिँ निबन्ध लेख्नलाई my school library, तपाईँको जुन लाइब्रेरी छ पुस्तकालय त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ 150 वर्डमा चाहिँ यता लेख्न भनिरहेछ र यति 150मा लेख्नुभयो भने तपाईँले ठ्याक्कै 10 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। ल, उहाँले तपाईँले 15 लाइन लेख्नुभयो भने तपाईँले कति मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ त? तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र 15 लाइन कति हुन्छ? ठ्याक्कै 150। उहाँले 150 वर्ड चाहिँ लेख्नुभयो, 15वटा वर्ड लेख्नुभयो भने 1 मार्क्स पाउन सक्नुहुन्छ। र ठ्याक्कै 150वटा वर्ड लेखिदिनु भयो भने यो यसै लेख्दाखेरि ठ्याक्कै तपाईँहरूले चाहिँ 10 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि यो त भयो एसेको कुरा। त्यसपछि तपाईँले चाहिँ अप्सनमा पनि छ, तपाईँले एसे लेख्न मन लागेको छ भने एसे पनि लेख्न सक्नुहुन्छ अथवा लेटर लेख्न भनेको छ लेटर पनि लेख्न सक्नुहुन्छ। के भन्छ write a letter to your friend. अब तपाईँले चाहिँ आफ्नो साथीलाई चाहिँ चिठी लेख्नुहोस्, टेलिङ हिम ओर हर, उसलाई र उसलाई चाहिँ के गर्नु त, के को बारेमा भने त हिस्टोरिकल प्लेस जुन चाहिँ तपाईँले भर्खरै चाहिँ के गर्नुभएको छ त भिजिट चाहिँ गर्नुभएको छ त्यस्तो प्लेसेसहरू। यता हेर्नुहोस् त, supposing that you are Sarita Sigdel भन्छ, मानव तपाईँ को हुनुहुन्छ त सरिता सिगडेल हुनुहुन्छ, फ्रम कुलेश्वर काठमाडौँबाट चाहिँ हुनुहुन्छ। अब यसको बारेमा चाहिँ तपाईँले चाहिँ के भन्छ त, अब नाम पनि दिएको छ, तपाईँले चाहिँ के कन्सिडर गर्नुपर्छ त सरिता सिगडेल, केटा होस् अथवा केटी, तपाईँले चाहिँ के आफूलाई के सम्झिनुपर्छ त यो लेख्दाखेरि सरिता सिगडेल हुँ र योबाट चाहिँ कसरी त्यो रिप्लाई चाहिँ दिँदै हुन्छ आफ्नो साथीलाई त्यो हिस्टोरिकल कुराहरू भन्दै त्यो चाहिँ तपाईँले चाहिँ यता त्यो गर्नुपर्ने हुन्छ। ल, अब यहाँ हेर्नुहोस् त, अब यसको चाहिँ दुवैको चाहिँ म यसको पनि एन्सर लेखाउँछु र यसको पनि एन्सर लेखाउँछु दुवैको। सो तलतिर हेरौँ त हामी, ल एन्सरतिर लाग्यो। ल यता के भन्छ my school, त्यसपछि लाइब्रेरी चाहिँ यहाँ दिएको छ। के भन्छ my school library चाहिँ यता चाहिँ तपाईँले चाहिँ दिएको छ। सो अब मैले चाहिँ तपाईँलाई पहिला त यो जुन आफ्नो स्कुलको बारेमा जो लाइब्रेरीको बारेमा चाहिँ लेख्न भन्छ यसै त्यसको बारेमा लेख्छु, त्यसपछि अप्सनको बारेमा पनि कुरा गर्छु। त्यसपछि यता हेर्नुहोस् त, a library is often called a store house. अब लाइब्रेरीलाई चाहिँ कहिलेकाहीँ के पनि भन्छ त यो स्टोर हाउस पनि भन्छ, जहाँ चाहिँ के हुन्छ त धेरै जसो किताबहरू चाहिँ राखिएको हुन्छ र विद्यार्थीहरूले चाहिँ के गर्छ त आफ्नोले मन परेको किताबहरू चाहिँ पढ्छ, त्यो चाहिँ भयो। त्यसपछि अब स्टोर हाउस अफ नलेज, अब भन्नाले अब लाइब्रेरीलाई चाहिँ के भन्छ त यो स्टोर हाउस अफ नलेज भन्नाले चाहिँ जहाँ चाहिँ के हुन्छ त विभिन्न किसिमको किताबहरू राखेको हुन्छ, स्टोरीहरूदेखि लिएर नोभेलसम्मको बुकहरू चाहिँ राखेको हुन्छ, हरेक सेक्टरको चाहिँ किताबहरू चाहिँ राखिएको हुन्छ। त्यसपछि and my school library is no exception. अब मेरो स्कुल जुन छ नि त्योबाट पनि चाहिँ के छ त कुनै यसको चाहिँ अपवाद चाहिँ छैन। It is located in a quiet corner of the school building. अब यो चाहिँ के छ त यो कहाँ चाहिँ अवस्थित चाहिँ रहेको छ त, यो कहाँ चाहिँ बनाएको छ त इन the के भन्छ क्वाइट कर्नर अफ the स्कुलको चाहिँ बिल्डिङमा चाहिँ बनाएको छ। त्यसपछि away from the noise of the के भन्छ प्ले ग्राउन्ड भन्नाले जहाँ चाहिँ के हुन्छ त प्ले ग्राउन्डबाट जुन आउने नोइजहरू छ नि त्यो पनि चाहिँ के हुन्छ त त्यहाँ चाहिँ पुग्दैन, त्यो चाहिँ भन्छ। भन्नाले त्यो चाहिँ के छ त शान्त ठाउँमा चाहिँ के गरेको छ त लाइब्रेरी चाहिँ स्कुलमा चाहिँ बनाएको छ। ल यति चाहिँ मैले लेखेको छु। त्यसपछि the room is spacious, well lit and filled with the के भन्छ फिल्ड विथ the यहाँ चाहिँ दिएको छ filled with rows of the neatly organized के भन्छ बुक सेल्फ। अब यहाँ चाहिँ के छ त हरेक कुराहरू चाहिँ सफा गरेको छ। त्यसपछि बुकहरूलाई रो एन्ड के गरेको छ त कलम मिलाएर चाहिँ राखिएको छ। त्यसपछि हरेक बुकलाई के गरेको छ त सफा सुग्घर गरेर राखिएको छ। लाइब्रेरी पनि सफा छ त्यो चाहिँ भन्छ। र त्यहाँको चाहिँ इन्भाइरोमेन्ट जुन छ त्यो चाहिँ के छ त पिस टाइपको चाहिँ रहेको छ, शान्त टाइपको चाहिँ रहेको छ र हरेक कुरा जुन छ नि बुकको क्रमहरू चाहिँ मिलाएर राखेको छ, त्यो चाहिँ भन्दैछ। त्यसपछि our library के भन्छ contains vast collection of book. अब यहाँ चाहिँ के छ त जुन हाम्रो जुन लाइब्रेरी छ पुस्तकालय छ त्यसमा चाहिँ के हुन्छ त यो भास्ट कलेक्सन अफ भन्नाले थुप्रै बुकहरूको चाहिँ के छ त त्यहाँ कलेक्सन चाहिँ रहेको छ। त्यसपछि यसमा कुरा गर्ने हो भने इन्क्लुडिङ टेक्स्ट बुक भयो, त्यसपछि रेफरेन्स बुकहरू पनि छ, त्यसपछि के भन्छ इन्साइक्लोपेडिया भयो, त्यसपछि यहाँ फिक्सन स्टोरीहरू भयो, इन्साइक्लोपेडिया सहित त्यो बुकहरू चाहिँ रहेको छ, रेफरेन्स बुकहरू छ। त्यसपछि there is also के छ त dedicated section for news paper अब एन्ड म्यागजिन्स, त्यो अखबारहरू पनि छ, त्यो पत्र पत्रिकाहरू पनि चाहिँ के गरेको छ त त्यहाँ राखिएको छ त्यो के भन्छ लाइब्रेरीमा। त्यसपछि I visit the library at least twice a week. म के गर्छु त जुन लाइब्रेरी छ त म के गर्छु त यो हप्तामा दुई पटक चाहिँ के गर्छु त त्यो भिजिट चाहिँ गर्छु भन्नाले त्यो लाइब्रेरीमा चाहिँ किताबहरू पढ्न जान्छु, त्यो चाहिँ भनिरहेको छ। त्यसपछि फ्री पिरियड्स, अब जहिले चाहिँ जुन लिजर पिरियड हुन्छ, सरहरूलाई काम परेर चाहिँ एब्सेन्ट हुनुहुन्छ त्यति बेला म चाहिँ के गर्छु त फ्री टाइममा चाहिँ के गर्छु टाइमको चाहिँ सदुपयोग गर्दै म चाहिँ के गर्छु त लाइब्रेरीमा चाहिँ जान्छु। त्यसपछि it provide perfect environment. अब यसले चाहिँ के गर्छ त एउटा निश्चित र एउटा चाहिँ राम्रो खालको चाहिँ एउटा सुनिश्चित खालको चाहिँ के गर्छ त इन्भाइरोमेन्ट, त्यो वातावरण चाहिँ क्रिएट गरेको छ, जसले चाहिँ के गर्छ त मलाई पनि पढ्न चाहिँ राम्रो लागेको छ। त्यसपछि सेल्फ स्टडी, अब सेल्फ स्टडी गर्न पनि भयो अथवा रिसर्च भयो, कुनै अनुसन्धान गर्नु पर्यो, त्यसको लागि पनि चाहिँ के गर्छ त यो चाहिँ धेरै नै काम लाग्यो। त्यसपछि our library is very helpful. अब जुन हाम्रो लाइब्रेरियन छ नि, लाइब्रेरियन भनेको जुन चाहिँ लाइब्रेरीलाई के गर्छ किताबहरू मिलाएर राख्छ त्यसलाई भन्छ लाइब्रेरियन। अब के गर्छ त उहाँ चाहिँ के हुन्छ त भेरी नै सहयोगी चाहिँ हुनुहुन्छ and maintain strict code of silence. अब भन्नाले लाइब्रेरी चाहिँ हल्ला गर्न दिँदैन भन्नाले शान्त भएर चाहिँ पढ भने के गर्छ त हरेक मान्छेलाई के गर्छ त उहाँले चाहिँ कन्ट्रोल गरेर चाहिँ राख्नुहुन्छ भन्ने सेन्समा चाहिँ प्रयोग गरेको हो। त्यसपछि which helps us के भन्छ कन्सन्ट्रेट, अब जसले गर्दा चाहिँ के हुन्छ त हामीलाई ध्यान केन्द्रित गर्न पनि सजिलो भएको छ। त्यसपछि फर मी, अब मेरो लागि हेर्ने हो भने the library is के भन्छ अ प्लेस अफ इन्सपिरेसन। अब यो चाहिँ के हो त एउटा इन्सपिरेसनको रूपमा चाहिँ त्यो हो। त्यसपछि where I can travel the world, अब जहाँ चाहिँ म के गर्छु त ट्राभलको यो संसारको चाहिँ यात्रा गर्न सक्छु थ्रु पेजेस। अब त्यो पेजहरू पढेर संसारको हरेक कुराहरू चाहिँ थाहा पाएको छु, त्यो चाहिँ भन्छ। त्यसपछि it has played a vital role. अब यो चाहिँ के गरेको त मेरो त्यो जीवनमा चाहिँ के गरेको छ त भाइटल प्रमुख चाहिँ भूमिका यसले खेलेको छ। त्यसपछि इम्प्रुभिङ my vocabulary, यसले गर्दा मेरो चाहिँ जुन छ नि भोक्याबुलरी वर्ड मिनिङ्सहरू त्यो पनि चाहिँ के भएको छ त इम्प्रुभ भएको छ, त्यो चाहिँ भन्छ शब्दावलीहरू। एन्ड जेनरल नलेज, अब यो चाहिँ के गरेको छ त जुन जिके छ नि त्यो पनि चाहिँ जुन मेरो चाहिँ जिके भन्छ त्यो पनि चाहिँ के छ त यसले इम्प्रुभ गरेको छ। सो यो भयो तपाईँको पहिलो जुन तपाईँले चाहिँ लेख्न भनेको थियो त्यसको छ। त्यसपछि अब मैले चाहिँ तपाईँले चाहिँ के गरेको छु त यसको चाहिँ अल्टरनेटिभ पनि यहाँ चाहिँ लेखाइदिएको छु। सो अल्टरनेटिभ एन्सर हेरौँ त। अब तपाईँले चाहिँ एउटा साथीलाई चाहिँ के भन्छ त लेटर चाहिँ लेख्न भन्छ र मानव सब तपाईँ चाहिँ को हुनुहुन्छ त सरिता के भन्छ सरिता हुनुहुन्छ त्यो चाहिँ भन्छ। त्यसपछि यता हेर्नुहोस् त अब अरूवाला एन्सर लेख्नुभयो भने यहाँ के लेख्नु होला त कुलेश्वर काठमाडौँ चाहिँ लेख्नु होला। त्यसपछि अक्टोबर के लेख्नु होला त 2000 के भन्छ त 23। त्यसपछि डियर रेणु, यो सरिता सिगडेलले चाहिँ लेख्दैछ डियर रेणु आफ्नो साथीलाई, मानव तपाईँ चाहिँ सरिता सिगडेल हुनुहुन्छ र आफ्नो साथीलाई चाहिँ लेख्दै हुनुहुन्छ त आफ्नो साथीको नाम यता चेन्ज गर्नु होला र आफ्नो नाम चाहिँ के छ यो के बुझ्नुपर्छ त यो क्वेसन अनुसार सरिता सिगडेल। ल अब I hope you are doing great, के छ त म आशा राख्छु कि तपाईँ चाहिँ मलाई आशा छ कि तपाईँले चाहिँ राम्रै चाहिँ गरिराख्नु भएको छ। त्यसपछि I am writing to के भन्छ to tell you about my cool trip. अब म चाहिँ आफ्नो जुन छ नि आफ्नो कुल ट्रिप भन्नाले राम्रो गएको जुन ट्रिप छ त्यसको बारेमा यात्राको बारेमा चाहिँ केही भन्न गइराखेको छु। त्यसपछि I just took to a historical place. अब मैले चाहिँ भर्खरै चाहिँ के गर्दा त्यो हिस्टोरिकल प्लेसको चाहिँ के गर्दा यात्रा गरेँ। त्यसपछि भन्छ के भन्छ कल्ड गोर्खा दरबार, गोर्खा दरबारको चाहिँ मैले चाहिँ के गर्दा यात्रा गरेँ। त्यसपछि के भन्छ सिन्स you have के भन्छ you love history I knew your के भन्छ you would want के भन्छ you had want to hear about it. ल अब तिमीलाई पनि खुसी लाग्छ यसको बारेमा भन्दाखेरि। यता हेर्नु त अब Gorkha Durbar is not just place. अब गोर्खा जुन दरबार छ त्यो चाहिँ एउटा ठाउँ मात्रै होइन, it is the के भन्छ it is the place where our country history really begin. अब यो चाहिँ एउटा ठाउँ हो जहाँ चाहिँ के छ त हाम्रो देशको चाहिँ जुन हिस्टोरी छ नि इतिहास छ त्यो चाहिँ के भएको छ त सुरुवात भएको हो। त्यसपछि it was the home of the के भन्छ शाह किङ्स के भन्छ बर्थ प्लेस अफ यो किङ पृथ्वी नारायण शाहको चाहिँ यो के छ त बर्थ प्लेस चाहिँ छ। ल त्यसपछि the great leader who के भन्छ युनिफाइड, जसले चाहिँ राष्ट्रलाई चाहिँ एकीकरण गर्ने काम गर्यो 22-24 राज्यलाई त्यो भन्छ। त्यसपछि the palace sits right top of hill भन्छ। त्यसपछि and the view of the snow capped भन्छ mountain from there is absolutely stunning चाहिँ यता भनिरहेको छ। त्यसपछि what I love most were के भन्छ the ancient wood, यहाँको जुन काठहरू छ त्यो मूर्तिकलाहरू जुन छ त्यो चाहिँ मलाई मन पऱ्यो। त्यसपछि कार्भिङ भयो अन the windows, झ्यालहरूमाथि जुन कार्भिङ गरेको छ नि वुड काष्ठकला जुन बनाएको छ मूर्तिकलाहरू जुन बनाएको छ त्योहरू चाहिँ मलाई के भएको छ धेरै नै राम्ररी चाहिँ मन परेको छ त्यो चाहिँ भन्छ। त्यसपछि they look so के भन्छ आर्टिस्टिक एन्ड डिटेल चाहिँ त्यो चाहिँ धेरै डिटेलमा बनाएको छ। त्यसपछि त्यो आर्टिस्टिक। त्यसपछि I also visited के भन्छ कालिका टेम्पल, मैले कालिका टेम्पल पनि त्यो भिजिट गरेँ। त्यसपछि near by walking through the के भन्छ प्लेस फेल्ट लाइक के भन्छ travelling back time to the days of brave warriors त्यो चाहिँ भन्छ। ल अब यति चाहिँ भइसकेपछि I have taken some amazing photos. अब मैले चाहिँ के गर्दा तिमीलाई हेर्नको लागि मैले चाहिँ केही फोटो पनि लिएको छु। त्यसपछि when we meet I really wish you to के भन्छ you could join के भन्छ मी, त्यसपछि गिभ my के भन्छ लभ टु your family. ल त्यसपछि बेस्ट विसेस भन्छ यहाँ सरिता सिंह। ल यति चाहिँ भइसके पश्चात अब मैले चाहिँ तपाईँलाई चाहिँ के गर्दै त यो ठ्याक्कै यताको हाम्रो यहाँको चाहिँ हाम्रो चाहिँ यो जुन छ नि 7 नम्बरको कम्प्लिटली चाहिँ सकेको रहेछ। ल अब म चाहिँ तपाईँलाई चाहिँ 8 र 9 को चाहिँ कुरा गर्छु। यहाँ चाहिँ के भन्छ 8 नम्बरमा राइट the के भन्छ following sentence as indicated in the bracket चाहिँ तपाईँले चाहिँ भन्छ। र यहाँ चाहिँ तपाईँले चाहिँ एउटा क्वेसन चाहिँ 0.5 मार्क चाहिँ सोधिन्छ र 5वटा चाहिँ गरिहाल्नुभयो भने तपाईँले 2.5 चाहिँ पाउन सक्नुहुनेछ। सो अब यसलाई चाहिँ त्यो गरौँ त के भन्छ काउ गिभ्स के भन्छ अस मिल्क, यहाँ चाहिँ तपाईँले चाहिँ ट्याग क्वेसन बनाउन भन्छ। सो ट्याग क्वेसन यता बनाउन भनिरहेको छ। त्यसपछि के भन्छ Roshni cut a tree with an axe, तपाईँले के भन्छ यस नो क्वेसन बनाउन भनिरहेको छ। त्यसपछि बाई 2030 they त्यसपछि लिभ छ। त्यसपछि in this flat for decade यता भन्छ। त्यसपछि supply the correct form of the verb यता चाहिँ तपाईँले भनिरहेको छ। त्यसपछि रक्षा के भन्छ says to her mother this is your fault के भन्छ इन्टु इन्डाइरेक्ट स्पिचमा लगाउन भनिरहेको छ। त्यसपछि के भन्छ त Ranjana broke the mirror. अब रञ्जनाले के गरेको छ त? ग्लास चाहिँ के भन्छ, ऐना चाहिँ भाँचेको छ, ऐना, त्यो ऐना चाहिँ भाँचेको छ। त्यसपछि इन्टु यसलाई प्यासिभमा चाहिँ लगाउन भन्छ। सो यसको चाहिँ ग्रामेटिकल पोर्सन हो र यसलाई चाहिँ डिटेलमा चाहिँ अध्ययन त्यो के भन्छ सम्झाउँदाखेरि तपाईँलाई धेरै चाहिँ टाइम लाग्छ। सो त्यसैले मैले चाहिँ तपाईँलाई चाहिँ सल्युसन नै गरिदिएको छु। बरु म यसको बारेमा चाहिँ भनिदिन्छु। यता हेर्नुहोस् त, यता आउनुहोस् त, यसलाई चाहिँ म 8 नम्बरतिर यसलाई चाहिँ डिस्कसन गरिदिन्छु। र ग्रामरमा कतै कहीँ तपाईँहरूले चाहिँ अप्ठ्यारो छ भने त्यो पनि भन्न सक्नुहुन्छ। मैले चाहिँ च्याप्टर वाइज सोल्युसन चाहिँ लिएर आउने नै छु। सो यता हेर्नुहोस् त, यता अब के भन्छ, काउ गिभ्स अस मिल्क, के हुन्छ? Don't they हुन्छ, किनभने काउ के छ यता प्लुरल छ। त्यसपछि गिभ जुन छ त्यो के चाहिँ के भयो त? V1 चाहिँ भयो। त्यसैले के हुन्छ? डोन्ट, त्यसपछि काउको लागि चाहिँ के भयो प्रयोग भयो? काउजको लागि दे चाहिँ प्रयोग भयो। के हुन्छ? Don't they. यहाँ चाहिँ अफर्मेटिभ छ, यहाँ चाहिँ के हुने भयो त? नेगेटिभ चाहिँ हुने भयो। त्यसपछि त्यहाँ त्यो के त? Roshni cut a tree with an axe त्यो थिएन। त्यसपछि यहाँ चाहिँ के हुन्छ? यो कट चाहिँ के हो त? V2 हो। यदि कट चाहिँ यदि सिम्पल प्रेजेन्ट टेन्समा भइदिएको यहाँ कट्स हुन्थ्यो, किनभने रोशनीसँग कहिले पनि कट लाग्दैन यदि सिम्पल प्रेजेन्टको कुरा गर्ने हो भने। यो पास्ट टाइम लाग्छ, किनभने यता हेर्नुहोस् त, पास्टको फर्म स्ट्रक्चर के छ त? सुरुको सिम्पल पास्टको subject plus V2 plus object, र सिम्पल प्रेजेन्टको कुरा गर्ने हो भने सब्जेक्ट प्लस V1 अरू V5 plus object. यता त्यसैले के भयो त? यो पास्टमा जाने भएकाले के भयो त? Did plus subject plus V1 त्यसपछि प्लस अब्जेक्ट चाहिँ हुने भयो। त्यसले के भयो त? Did Roshni cut a tree with an axe त्यो भन्छ। ल त्यसपछि यहाँ दिएको छ सी नम्बरको by 2030 they will have lived यहाँ चाहिँ दिएको छ। त्यसपछि in this flat for a decade चाहिँ त्यो भन्छ। यता चाहिँ भयो उनी 2030देखि चाहिँ यहाँ चाहिँ बसेको हुनेछ, त्यो चाहिँ भन्छ। ल यति चाहिँ भयो। अब अथवा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? Will have पनि लेख्न सक्नुहुन्छ। Will have plus subject plus shall will have plus verb 3 plus object हुन्छ कि हुँदैन? सो तपाईँले चाहिँ यता will have त्यसपछि प्लस भी पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा will have been पनि प्रयोग गर्न सक्नुहुन्छ। Will have been त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ, केही छैन। त्यसपछि यहाँ के भन्छ? यहाँ त्यसपछि तपाईँलाई के भन्छ? Raksha tells her mother that, दुईवटा द्याट भएको छ, यहाँ एउटा द्याटलाई काट्नु होला। के भन्छ? Raksha tells her mother that is her fault चाहिँ त्यहाँ भन्छ। त्यसपछि अब यी नम्बरको चाहिँ यहाँ चाहिँ बाँकी छ। यी नम्बरको म चाहिँ तपाईँलाई भनिदिन्छु। यता हेर्नुहोस् त, यहाँ आउनुहोस् त। ल यहाँ हेर्नुहोस् त, के भन्छ? Ranjana broke the glass, के भन्छ? ब्रोक the mirror छ, सरी ग्लास म भनिदिन्छु। रञ्जना ब्रोक the mirror छ कि छैन? त यता के लेख्नु होला? The mirror was broken by Ranjana, त्यो लेख्नु होला यसको प्यासिभ भोइस। त्यहाँ चाहिँ मैले तल चाहिँ बिर्सेछु, त्यसले मैले चाहिँ एन्सर नै भनिदिन्छु। के हुन्छ यता? The mirror was broken by Ranjana लेख्नु होला। ल त्यसरी अब हामी लाग्छौँ 9 नम्बरतिर। अब 9 नम्बरमा के छ? Choose the best alternatives given in the brackets. अब ब्राकेटबाट दिएको राम्रो चाहिँ के गर्नु होला त? यता तपाईँले चाहिँ लेख्न भनिरहेको छ। ल अब यसको चाहिँ एन्सर लेख्दाखेरि के छ यता? टोम वाज बोर्न इन, अब तपाईँले चाहिँ के भन्छ? United States. अब यहाँ ए एन the article लगाउन भन्छ। त्यसपछि I fed up, त्यसपछि बाई छ, विथ छ, अप छ, त्यसपछि the same food यो चाहिँ दिएको छ। त्यसपछि सीमा छ लुक एट the dear, त्यसपछि is are was, त्यसपछि जम्पिङ इन the field चाहिँ दिएको छ। त्यसपछि I went to the grocery, त्यसपछि इन अर्डर टु, त्यसपछि हाउएभर सो that, त्यसपछि I could buy some rice त्यो चाहिँ दिएको छ। त्यसपछि if she invited me, I के भन्छ? I attend, त्यसपछि will attend, त्यसपछि वुड एटेन्ड, त्यसपछि हर वेडिङ, यति चाहिँ तपाईँलाई दिएको छ। सो यसको बारेमा चाहिँ डिटेलमा चाहिँ छलफल गर्न थाल्यो भने भिडियो चाहिँ लामो हुनेछ। सो मैले चाहिँ तपाईँलाई ठ्याक्कै एन्सर भनिदिन्छु। अनि कति चाहिँ तपाईँलाई चाहिँ कुनै च्याप्टरमा अप्ठ्यारो छ भने तपाईँलाई कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ त्यो च्याप्टरको डेडिकेटेड भिडियो चाहिँ बनाएर ल्याउने छु। सो तपाईँले चाहिँ म ठ्याक्कै एन्सर चाहिँ भनिदिन्छु। ल त्यसरी पनि भिडियो चाहिँ धेरै लामो भएको छ। त्यसपछि के हुन्छ? Tom was born in the United States, यहाँ चाहिँ के हुन्छ? द चाहिँ लाग्छ। ल अमेरिका। त्यसपछि I fell up के छ? विथ the same food हुन्छ। यहाँ चाहिँ के को प्रयोग हुने भयो त? विथको प्रयोग हुने भयो र यहाँ चाहिँ के को प्रयोग हुने भयो? दको चाहिँ प्रयोग हुने भयो। ल त्यसपछि लुक the dear is के हुन्छ? यहाँ इजको प्रयोग हुन्छ। के हुन्छ? Is jumping in the field, यहाँ चाहिँ के भयो? इजको चाहिँ प्रयोग हुने भयो। ल टु बी भर्बको। ल त्यसपछि के भन्छ डी नम्बरमा? I went to grocery so that I could हुन्छ। के हुन्छ? I could buy some rice छ, यता दिएको छ। त्यसपछि के छ यी नम्बरमा? If she invited me, यदि उसले चाहिँ मलाई निमन्त्रणा दियो भने I would के हुन्छ? यता I would हुन्छ, एटेन्ड हर वेडिङ चाहिँ हुने त्यो भयो यता। ल अब यति भइसकेपछि मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ यसको बारेमा चाहिँ भनिदिएँ। सो तपाईँलाई चाहिँ यो भिडियो चाहिँ कस्तो लागेको छ, तपाईँलाई चाहिँ यो भिडियोको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। कतै कहीँ मिस्टेक भयो भने त्यो पनि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कि सर यहाँ चाहिँ पढाउँदा तपाईँले चाहिँ मिस्टेक भयो अथवा केही कतै तपाईँले चाहिँ भिडियोसँग केही प्रतिक्रियाहरू छ भने तपाईँले त्यो पनि भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ पक्कै पनि चाहिँ अर्को भिडियोमा त्यसलाई चाहिँ सुधार गर्ने चाहिँ प्रयास चाहिँ गर्नेछु। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र अब म भेट्नेछु तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। ल, thank you.